जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
Style, power, speed, घुम्न जुम, साथमा हिरो जुम।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम Marble।
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
स्मार्ट प्लम्बरको ट्रस्टेड चोइस, टेन प्लास्ट नलगाए फरक पर्छ।
नमस्कार आज देश आजको जनता जान्न चाहन्छन् कार्यक्रममा नेपालको इतिहास लामो छ, काङ्ग्रेसको इतिहास पनि लामो छ र नेपाली कङ्ग्रेसको इतिहास 80 वर्षको छ। 80 वर्षमा 3 पटक काङ्ग्रेस फुटेको छ, 10 सालमा, 59 सालमा र 82 सालमा काङ्ग्रेस फुट्यो। काङ्ग्रेस किन फुट्यो, यसको पछाडिको कारण र आधार आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी खोतल्न चाहन्छौँ, गहिराइमा गएर समीक्षा गर्न चाहन्छौँ। हाम्रो बेचमा राजनीतिक विश्लेषक पुरञ्जन आचार्य हुन्छ। आचार्यजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
नेपालको इतिहासको कुरा गर्ने, काङ्ग्रेसको इतिहास लामो छ, सबैभन्दा पुरानो पार्टी, ठुलो पार्टी, काङ्ग्रेस फुट्यो, दुई चिरा भयो, दुई टुक्रा भयो।
त्यसमा शङ्का छैन।
किन फुट्यो, कसले फुटायो, यसको पछाडिको कारण आधार बताउनुहोस् त।
होइन, अब पछाडिको अगाडिको कारणहरू चाहिँ के छ भन्दाखेरि चाहिँ जस्तो तपाईँलाई थाहा हुन्छ विभिन्न चाहिँ माध्यमबाट, हामीलाई पनि त्यस्तै हो। यतिखेर काङ्ग्रेस फुट्नु हुँदैन थियो, एकताबद्ध रहनु पर्थ्यो। समग्र एकताको खाँचो काङ्ग्रेसलाई काङ्ग्रेसको लागि मात्रै होइन, यो राष्ट्रको लागि, यो लोकतन्त्रको लागि, तपाईँहरू जस्तो मिडिया कर्मीहरूको लागि पनि काङ्ग्रेस फुटले चाहिँ कसैलाई पनि चाहिँ के छ भन्दाखेरि चाहिँ यसले भलो गर्दैन। यहाँ धेरै ठुलो चाहिँ के छ भन्दाखेरि चाहिँ काङ्ग्रेस कमजोर पारेर डेमोक्रेसीलाई सिद्ध्याउने खेल चाहिँ अगाडि ल्याउने कोसिस गरिँदैछ। त्यो पनि चुनावको मुखैमा, चुनावको मुखमा काङ्ग्रेस फुट्दा यसको परिणाम के हुन्छ त्यो सबैलाई थाहा छ। अब किन फुट्यो, यसमा कसलाई दोष दिने भन्दा फुट्ने कुरा एकजनाले मात्रै या एक पक्षले मात्रै चाहेर हुँदैन। दुवै पक्षको बिचमा चाहिँ गहिरो अन्तर्विरोध र मतभिन्नता भयो भने त्यो फुट्ने हो। त त्यसै कारणले चाहिँ म यसमा चाहिँ को दोषी को निर्दोष भनेर छुट्याउन चाहन्न। दुवै दोषी छन्, दुवैको।
जस्तो काङ्ग्रेस फुटाउनलाई गगन थापा र शेरबहादुर देउवामा कसको कति भूमिका छ क्या, मेरो भनाइ
होइन। अब ठ्याक्कै भूमिका यसको यति छ भनेर भन्दिनँ। काङ्ग्रेस फुट्यो, यिनीहरूले काङ्ग्रेस ती काङ्ग्रेसहरूको भावनालाई चाहिँ दुवैले सम्बोधन गर्न सकेनन्। दुवैले जो रोल्पा रुकुममा चाहिँ माओवादीसँग पनि चाहिँ लडेर बसेका थिए, तिनीहरूको चाहिँ त्यो दबाब पनि चाहिँ सहेर बसेका थिए। त्यो जुम्लाका काङ्ग्रेस, झापाको चाहिँ राजवंशी काङ्ग्रेसहरू, तिनीहरूले चाहिँ यो काङ्ग्रेस फुटलाई चाहिँ स्वीकार्न सकिरहेका छैनन्। तिनीहरूको आत्मा रोएको छ र तिनीहरूको आत्मालाई यो दुवैले रुवाएका छन्। त्यहाँ भिरकुटी मण्डपमा उत्साह चाहिँ भइरहँदाखेरि म चाहिँ ती काङ्ग्रेसीहरू सम्झिन्थेँ जो चाहिँ प्रवासमा, जेलमा यातना सहेर होइन, अनेकले चाहिँ मृत्युवरण गरेर पनि काङ्ग्रेस र काङ्ग्रेसले बोकेको मूल्य, पद्धति र आदर्शलाई बोकेर होइन बाँचेका थिए। केही मरे, मेरै गाउँ मेरै टोलका पनि कैयन शहीद भए, रामलक्ष्मणहरू मेरै घर छेउमा बस्थे। आज तिनीहरूप्रति पनि चाहिँ ठुलो विश्वासघात भएको छ काङ्ग्रेसको फुटले। ती तमाम के छ भन्दाखेरि चाहिँ सङ्घर्ष गर्ने चाहिँ सङ्घर्ष गरेर यो पार्टीलाई यहाँसम्म ल्याउनेहरूको बिचमा पनि तिनीहरूप्रति पनि अन्याय भएको छ। चुनावको निर्वाचनको मुखमा ठिक छ, निर्वाचन सिद्धिएर या निर्वाचनभन्दा 6 महिना अगाडि यही स्थितिमा चाहिँ मतलब काङ्ग्रेस भएको भए जनताको बिचमा जान तिनीहरूले सक्दथे। आज जनताको बिचमा जानको लागि चाहिँ कुन मुख लिएर जान्छन्? हामी काङ्ग्रेस विभाजित भएर आएका छौँ, हामी हिजोको त्यागी र सङ्घर्षशील काङ्ग्रेसहरूलाई चाहिँ खरानी पारेर आएका छौँ, त्यसरी भन्न सकिन्छ होला? के भनेर जान्छ काङ्ग्रेसले चाहिँ?
अब काङ्ग्रेस निर्वाचनमा जानै पर्छ, त्यसको विकल्प छैन। फागुन 21 को निर्वाचन अन्यलमा पर्यो, 6 गते उम्मेदवार चयन गर्नु छ सबै पोलिटिकल पार्टीले, र उम्मेदवारी दर्ता पनि गराउनु छ अब काङ्ग्रेस आज दुईवटा छ, सभापति दुईवटा छ, शेरबहादुर देउवा र गगन थापा।
हो एकदम।
निर्वाचन आयोगमा बहस जारी छ, कुन चाहिँ पक्षलाई आधिकारिकता दिने, कसलाई वैधानिकता दिने भन्ने बारेमा तपाईँ एकजना राजनीतिक विश्लेषक, नेपाली काङ्ग्रेसको शुभचिन्तक, लोकतन्त्र गणतन्त्रको लागि लडेको व्यक्ति पुरञ्जन आचार्यजी, ठ्याक्कै मलाई बताउनुहोस्।
होइन, अब त्यस्तो भनेर म आफैलाई पनि लज्जित नबनाउनुहोस् फेरि।
होइन, तपाईँको भूमिका छ नि त। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब को चाहिँ व्यक्ति आधिकारिक होला त? शेरबहादुर देउवा कि गगन थापा?
हेर्नुहोस्, पहिलो कुरो त के छ भने यो विभाजनले र यो अहिलेको जुन चाहिँ अवस्थाले काङ्ग्रेसको भावनात्मक विभाजन चाहिँ तलसम्म भइसक्यो, यो पक्का कुरा छ। यो चुनावमा ठिकै भनेका थिए ती 12 जना कि 8 जना काङ्ग्रेसीहरूलाई खरानी भनेको थियो नि अस्ति यो युवा काङ्ग्रेसीहरूले। अब ती 8 जना होइन, यस्ता चाहिँ 800 जना काङ्ग्रेसीहरू खरानी हुनेवाला छन्। पहिलो कुरा यो पक्का हो, किनभने काङ्ग्रेस भावनात्मक रूपले यस्तो भएको छ। अब प्राविधिक रूपले काङ्ग्रेस फुट्न बाँकी छ, प्राविधिक रूपले त्यो कुरा निर्वाचन आयोगले को जिम्मामा छ। निर्वाचन आयोगलाई कालो कोटधारीहरूले दबाब प्रशस्तै दिइसकेका छन्। अझ अब मैले थाहा छैन, मैले सुनेको के भन्दाखेरि चाहिँ यो विभाजन, यो अहिलेको विशेष अधिवेशन हुनुभन्दा हुने सन्दर्भमा यसका अभियन्ता कसैले हामीले यो सबै कुरा मिलाइसकेका छौँ, निर्वाचन आयोग पनि, सुप्रिम कोर्ट पनि, सेना पनि, भारत पनि, अमेरिका पनि, त्यसै कारणले हाम्रो आधिकारिकता हुन्छ, तपाईँहरू चिन्ता नगर्नुहोस् भनेर भाषण दिएको कुरा चाहिँ अहिले बजारमा आयो, मलाई कसैले सुनायो। त्यो हो भने नेपाल नर्थ कोरियातिर चाहिँ, नर्थ कोरियातिर, किनभने यी सबै अटोनोमस बडीहरूलाई अगर एउटा पार्टीको फुटको सन्दर्भमा यो सेटिङमा यो सबै कुरा भएको र हुन गइरहेको छ भने नेपालको लोकतन्त्र काङ्ग्रेसकै कारणले गर्दा हरण हुने खतरा मैले देखेँ। त्यसै कारणले यो प्राविधिक रूपले हुने मलाई थाहा छैन, यो कानुनमा के छ, कानुनको पन्नामा के छ, संविधानमा के छ या चाहिँ ऐन नियममा के छ त्यो थाहा छैन। तर पोलिटिकल पार्टीको जीवन चाहिँ, पोलिटिकल कुनै पनि राजनीतिक पार्टीको जीवन चाहिँ विधान मात्रै हेरेर अगाडि बढ्दैन। त्यहाँ भएका सङ्घर्ष, साझा इतिहास र साझा भावना र उद्देश्यबाट अगाडि बढ्ने हो। खालि विधानमा यो धारामा यो उपधारामा यो लेखेको छ र यसबाट फैसला गर भन्ने काम चाहिँ कालो कोटधारीहरूको हो। यो काम चाहिँ राजनीतिक पार्टीहरूको होइन। त्यसै कारणले राजनीति गर्ने मान्छेहरू चाहे त्यो कानुनको ब्याकग्राउन्डबाट आउन्, लबाट आउन्, तिनीहरूले पहिला कालो कोट चाहिँ फ्याँकेर मात्रै चाहिँ राजनीतिमा आउँछन्। महात्मा गान्धी त्यसको उदाहरण हो, विश्वप्रसाद कोइराला त्यसको उदाहरण हो। उहाँहरू सबै कालो कोटधारी हो। यसले समग्र समाजलाई चाहिँ बुझ्दैन, समग्र राजनीतिलाई बुझ्दैन, यो एउटा आयाम मात्रै हो भनेर चाहे त्यो चाहिँ महात्मा गान्धी हुन् या जवाहरलाल नेहरू या नेल्सन मण्डेला, उनीहरूले कालो कोट छोडेर अनि राजनीतिमा आए र सारा चाहिँ समाजलाई चाहिँ उनीहरूले सम्पूर्ण आयामलाई बुझेर उनीहरूले राजनीति गरे। नेपालमा दुर्भाग्य के भएको छ भनेर भन्दाखेरि चाहिँ एउटै मान्छे चारवटा भूमिकामा हुन्छ। एउटै मान्छे त्यो कहिले न्यायाधीश हुन्छ, त्यो कहिले वकिल हुन्छ, त्यो कहिले काङ्ग्रेस हुन्छ, अनि त्यो कहिले नागरिक समाज हुन्छ, अनि त्यो कहिले त मन्त्री हुन्छ, कहिले।
कहिले मन्त्री पनि हुन्छ, पार्टीको मेम्बर पनि भन्छ, केन्द्रीय सदस्य पनि हुन्छ।
त्यसै कारणले यो देशमा चाहिँ स्वतन्त्र चाहिँ डेमोक्रेटिक इन्स्टिट्युसनहरू डेभलप हुन सकेनन्। म यसो भनिरहँदाखेरि म दुईवटा कुरा चाहिँ तपाईँलाई प्रश्न रूपमा भनौँ। नेपालमा मैले यो तपाईँलाई भन्ने गरेको र मलाई लाग्छ मैले आम्ने सामने पनि मैले यो भन्ने कुनै जमानामा हिम्मत राख्थेँ। शेरबहादुरजीबाट चाहिँ नेपाली काङ्ग्रेसको र नेपालको लोकतन्त्रको रक्षा हुन सक्दैन, अगाडि बढ्न सक्दैन। शेरबहादुरजीबाट यो देश पनि चल्नेवाला छैन। यो 7 वर्ष अगाडिदेखि मैले एक्लै भनिरहेको कुरा हो, पहिलो कुरा। तर त्यो बेलामा यही शेरबहादुरजीको चाहिँ, शेरबहादुरजी त्यतिखेर उदाउँदो सूर्य हुनुहुन्थ्यो। उहाँको नजिक पुगेर उहाँले राजालाई बुझाएको, डेमोक्रेसी बुझाएका सारा कुराहरू बिर्सेर उहाँको चाकरी गरेर उहाँसँग अवसर लिनेहरू प्रशस्तै भए, होइन? उहाँ अहिले ठिक त्यही अवस्थामा हुनुहुन्छ जुन अवस्थामा त्यत्रो मुगल सम्राट इन्डियाको बहादुर शाह जफर, जो अन्तिम चाहिँ मुगल राजा थिए, उनी चाहिँ उनको राजपाट सिद्धिने बेलामा उनलाई बैलगाडीमा हालेर चाहिँ दिल्लीबाट चाहिँ बर्मा लगिन्छ। कोही हुँदैन उनको आसपास छेउछाउमा। आज शेरबहादुर देउपाको हालत त्यो बहादुर शाहको जफरको जस्तो छ, जो मुगल सम्राटको अन्तिम राजा थिए। आज उहाँसँग उहाँले यस बिचमा श्रीमान श्रीमती, आफ्ना नाता गोता, इष्ट मित्र साथी भनेर पार्टीभित्र अन्याय गरेर पार्टीभित्र चाहिँ न्यायलाई स्थापित गर्न नसकेर अवसर दिएकाहरू आज उहाँबाट चाहिँ चटक्क चाहिँ एउटा चाहिँ जुकाले चाहिँ रगत खाएर छोडे जस्तो छोडेर बाहिर निस्केका छन्। कैयन सुविधा लिएकाहरू, विलासी जीवन बिताउन पाएकाहरू, आम काङ्ग्रेसी जनको चाहिँ छातीमाथि चाहिँ बुट प्रहार गर्नेहरूले चाहिँ त्यो उदाउँदो सूर्य शेरबहादुरसँग चाहिँ त्यो सुविधा लिएर आज त्यही शेरबहादुरलाई लात्ताले हानेर म तसँग बस्दिनँ भनेर निस्किरहेका छन्। यो बडो विचित्रको नेपाल हो। यसमा बीपी कोइरालाले एउटा राम्रो उपन्यासै लेख्नुभएको छ, एउटा कथा लेख्नुभएको छ, दोषी चस्मा भन्ने हो कि कारिन्दाको मृत्यु हो, होइन? कसरी चाहिँ सत्ताबाट अलिकति टाढा गए जान थालेको देख्नु मात्रै पर्छ, होइन? तर यस्तो अवस्था इन जेनरल चाहिँ राजनीतिक पार्टीमा हुँदैन। यो सामान्यतया व्यापारी वर्गमा, कर्मचारी तन्त्रमा, यहाँका भारदारहरूमा, होइन, यहाँका राजा रजौटाहरूमा चाहिँ कतापट्टि चाहिँ शक्ति छ त्यतापट्टि जाने चलन हुन्छ। तर राजनीतिक पार्टी त्यो हो जहाँ आफ्नो आदर्श, आफ्नो सिद्धान्त र आफ्नो मूल्यप्रति निष्ठावान छ भने कार्यकर्ताहरूले त्यसलाई छोड्दैनन्। आज काङ्ग्रेसभित्र दुर्भाग्यले चाहिँ त्यो स्थिति छैन।
आज काङ्ग्रेस जसरी फुट्यो र गगन थापा नेपाली काङ्ग्रेस सभापति बनेर आज निर्वाचन आयोगमा गएर उहाँले भन्नुभएको छ तत्काल आधिकारिकता दिनुहोस्, 3-4 दिनमै दिनुहोस्, 6 गते मनोनयन गर्न चाहन्छौँ र फागुन 21 को निर्वाचनमा हामी अब जनताको बिचमा जान चाहन्छौँ भनेर उहाँले भन्नुभयो। अब विशेष महाधिवेशनले नयाँ नेतृत्व छान्यो र उहाँले भन्नुभएको छ नयाँ नेतृत्व नयाँ विचार काङ्ग्रेसमा। अब साँच्चीकै निर्वाचन आयोगले आजको दिनमा के गर्ला भन्नुहोस् त?
के नयाँ विचार आएको छ यो महाधिवेशनबाट?
विशेष महाधिवेशन नयाँ विचार आयो अरे, नयाँ नेतृत्व नयाँ विचार।
के विषय? नयाँ नेतृत्व स्थापित हुन बाँकी छ भोलि। अब त्यसको चाहिँ प्राविधिक, होइन, त्यसको प्राविधिक पक्ष बाँकी नै होला, होइन? मलाई थाहा छैन त्यसले चाहिँ के गर्छ, मलाई फेरि त्यसमा धेरै सरोकार पनि छैन, होइन? तर नयाँ विचार चाहिँ के आएको छ म देखिरहेको छु। नयाँ विचार ल्याउनलाई नयाँ पार्टी बनाउनुपर्छ। काङ्ग्रेस पार्टीको शेरबहादुरबाट गगन थापामा गयो भने काङ्ग्रेस पार्टीको मौलिक जुन आजको चरित्र छ यसमा रत्तिभर पनि परिवर्तन आएछ भने ऋषिजी म तपाईँसँग 6 महिना होइन 1 वर्षपछि फेरि कुरा गरौँला। यसको मौलिक चरित्र चाहिँ करप्ट छ, पक्का कुरा छ यो, होइन? यो तलैदेखि यसको मेसिनेरी, यसका पार्ट पूर्जाहरूमा करप्सनको त्यो चाहिँ के छ भन्दाखेरि चाहिँ व्हिल काम गरिरहेको छ जसले यसलाई चाहिँ मौलिक हुन दिँदैन। त्यसैले नयाँ नेतृत्वमा नयाँ विचार मैले भन्ने गरेको छु, तपाईँलाई चाहिँ फेरि यहाँ दोहोऱ्याइदिन्छु। काङ्ग्रेसमा चाहिएको के थियो भने चाल, चरित्र र चेहरा। काङ्ग्रेसको चाल आज हात्तीमाथि सवार छ। तपाईँ हेर्नुहोस् न काङ्ग्रेसको चाहिँ चरित्र। मेरो एकजना साथी छन्, पटक पटक भन्छन् अब हामी एकदम दुःख गरेको काङ्ग्रेसमा अत्यन्तै मेधावी तेजिलो विद्यार्थी पनि थिए आफ्नो जीवनमा, अहिले त उत्तरार्धमै हामी पुगिसक्यौँ, चाहिँ प्रकाश नेपाली भन्ने, उसले मलाई सधैँ भन्छ, बुझ्यो पुरञ्जन, अब काङ्ग्रेसमा दुई चक्केको र चाहिँ पैदल चक्केको काम छैन, सबै चार चक्के भइसके। तिमी चार चक्के छौ भने नेतालाई खुसी पार्न सक्छौ, तिमीसँग चाहिँ ठेक्कापट्टा विलासी जीवन नेतालाई दिन सक्ने क्षमता छ भने त्यो नेता तिम्रो हुन्छ, होइन? नेताहरू अब सबै 5 स्टार भइसके, होइन? उसले यही चाहिँ भन्ने गरेछ। त यहाँ काङ्ग्रेसको यो चाल, काङ्ग्रेसको यो चरित्र, यो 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 जुन अहिलेको विशेष अधिवेशनले कहाँनिर सम्बोधन गरेको छ, कुन चिजलाई चाहिँ को चाहिँ काङ्ग्रेस हुन सक्दैन भनेर के कुराको चाहिँ बन्देज गरेको छ, के कुराको बन्देज? मैले त सबै त्यही अनुहार देख्छु जो हिजो शेरबहादुरसँग चाहिँ बसेर चाहिँ काम गरेका थिए। शेरबहादुरको ठाउँमा गगन थापा काङ्ग्रेस नेतृत्वमा आउँदैमा यो मुलुकमा काया पलट हुन्छ भनेर केही मिडियाकर्मीहरूले विश्वास गर्न सक्लान्, तर म अलिकति पनि नेपालको लोकतान्त्रिक आन्दोलनमा एउटा इँटा थपेको मानिस हुँ भने म यो कुराको ग्यारेन्टी गर्दछु, जोसुकै काङ्ग्रेसको सभापति होस्, जोसुकै, त्यो त्यही ट्र्यापमा पर्छ जुन ट्र्यापमा यो मुलुक परेको छ। त्यही सो कल्ड केही लिमिटेड इलिटहरूले कब्जा गर्छन्, गाउँघरतिर केही हुँदैन, आम काङ्ग्रेसीहरू जो सही अर्थमा काङ्ग्रेसी छन् तिनीहरूप्रति न्याय कसैले गर्दैन, तिनीहरूको आवाज सुनिँदैन, तिनीहरू भोइसलेस नै हुन्छन्, तिनीहरूको कहीँ कतै कुनै अहिले भ्रिकुटी मण्डपमा सुनिएको छैन भने कहाँ सुनियो त्यहाँ दलितका कुराहरू?
के कुरा त्यहाँ चाहिँ कुन दलितको लागि के कुरा त्यहाँबाट पास भयो? जनजाति आदिवासी मधेसीहरूको लागि के कुरा त्यहाँ चाहिँ पास भएको छ? म त त्यो स्ट्रक्चरमा पनि एकदम चाहिँ कन्जर्भेटिभ एक्स्ट्रा होइन सीमित मानिसहरूको वर्चस्व देख्दछु होइन।
जस्तो पदाधिकारीहरूमा पनि त अब सभापति, उपसभापति, महामन्त्रीको अनुहार हेर्दाखेरि नयाँपन, नयाँ भिजनरी लिडर कोही पनि देखिँदैन त्यहाँ क्षमता भएको।
के छ चेन्ज? के छ त्यहाँ? त्यहाँ ठिक छ, त्यहाँ चाहिँ होइन क्षमताको बारेमा प्रश्न गर्न सकिन्छ। मलाई धेरै क्षमतावान मान्छेमा विश्वास पनि लाग्दैन, मलाई धेरै चाहिँ इन्टिग्रिटी भएको मान्छेमा विश्वास लाग्छ। धेरै इन्टेलेक्चुअल मान्छे, धेरै इन्टेलिजेन्ट मान्छेहरू धेरै करप्ट भएका छन् नेपालमा, धेरै। तिनीहरू चाहिँ मेन्टली पनि करप्ट छन्, फिजिकली पनि करप्ट छन्, फाइनेन्सियली पनि चाहिँ करप्ट छन्। त्यसै कारणले तिनीहरूप्रति त अब धेरै विश्वास गर्ने ठाउँ छैन। हो, अगर इन्टिग्रिटी छ भने एभरेज मान्छेले पनि नेपाल चेन्ज गर्छ। नरेन्द्र मोदी एभरेजभन्दा बिलो एभरेज नि, पब्लिक स्कुल पढेको त्यो पनि होइन, मोस्ट अर्ग्यानिक मान्छे, त्यो नेताले इन्डियालाई परिवर्तन गरेको छ, छैन र? माओसेतुङ के थियो? मोस्ट अर्ग्यानिक तलबाट आएका मान्छे थियो, जसले चाइनालाई चाहिँ त्यत्रो पपुलेसनलाई कमान्ड कन्ट्रोल गरेर चाहिँ एक ठाउँमा आज चाइनालाई सुपर पावरमा पुगाए नि। नेपालमा अहिलेको ठिक छ, अब यसको छिनोफानो हुँदै गर्ला यो विशेष महाधिवेशनको, तर विशेष भनेपछि विशेष हुनुपर्छ क्या, यो त शेष जस्तो चाहिँ पार्नु भएन। यसलाई लिएर म धेरै अहिले आलोचना गर्दिनँ।
जस्तो विशेष महाधिवेशनमा जसरी राजनीतिक प्रस्तावहरू, साङ्गठिक प्रस्तावहरू पारित भयो नि गगन थापा र विश्वप्रकाश शर्माको, त्यसले काङ्ग्रेसलाई रक्त सञ्चार गर्छ?
अझ तपाईँलाई भन्नु, सायद तपाईँको टेलिभिजनमा होला, तपाईँको यही टेलिभिजन मार्फतबाट मैले आजभन्दा एक वर्ष डेढ वर्ष अगाडि कसैले खोलेर हेरे हुन्छ, दुई चार ठाउँमा भनेको छु। मैले नि भनेको थिएँ काङ्ग्रेसमा केही जमिनदार, केही बिर्तावाल र केही भाइ भारदारहरूको जन्म भयो। काङ्ग्रेसलाई तलैबाट सुधार गर्ने हो भने दुई तिनवटा कुरा गर्नुपर्छ भनेर भनेको थिएँ। जुन कुरा मलाई खुसी लाग्यो, विश्वप्रकाशको चाहिँ त्यो राजनीतिक प्रस्तावमा आएको छ, काङ्ग्रेसमा 4 पल्टभन्दा सांसद हुन नपाउने। अझ म त 3 पल्ट भन्ने, यो मैले 1-1.5 वर्ष अगाडिदेखि भनिरहेको हो होइन। प्रधानमन्त्री 2 पल्टभन्दा 3 पल्ट हुन नपाउने केही छैन। समानुपातिकलाई सकिन्छ भने यसलाई चाहिँ पुरै चाहिँ के छ भन्दा नेपालको नेसनल इन्टिग्रिटीको लागि जो त्यहाँ जानै पर्ने छ त्यसलाई ल्याउने व्यवस्था गर्ने होइन। समानुपातिकमा एकपल्टभन्दा दुईपल्ट, दुईपल्टभन्दा तीनपल्ट हुनै नसक्ने व्यवस्था गर्ने। कुनै पनि कन्स्टिट्युएन्सीलाई दुईपल्टभन्दा तीनपल्ट एक ठाउँमा कसैले पनि उठ्न नपाउने, किनभने हरेक मान्छे शेरबहादुरजी प्राइम मिनिस्टर हुनुभयो भने डडेलधुरामा सब बजेट जान्छ। स्रोत र साधनको जुन देशमा चाहिँ कमी छ त्यहाँ यसको असमान वितरण हुन्छ र जो नेतृत्वमा पुग्छ त्यसले सम्पूर्ण राज्यको स्रोत साधन चाहिँ आफ्नो ठाउँमा लग्छ। एकपल्ट यो चर्चा भयो नुवाकोट, डडेलधुरा, झापा होइन, 5-7 वटामा चाहिँ झन्डै 30% नेपालको नेसनल बजेट चाहिँ जान थालेको थियो। त्यसलाई लिएर विरोध पनि भयो। त त्यो चितवन त्यो किन हुन्छ भनेर भन्दाखेरि चाहिँ उसले आफ्नो देश बनाउँदैन, आफ्नो कन्स्टिट्युएन्सीको मान्छेहरूलाई किन्छ उसले।
चितवन
म तिमीलाई बाटो, अरे बाटो बनाइदिन्छु र मलाई भोट देऊ भनेको त त्यो त हाम्रो हरेक इन्डिभिजुअलको राइट्स हो। कस्तो विरोधाभास छ हेर्नुहोस् त। सार्वभौम सत्ता जनतामा छ, तर जनतालाई सार्वभौम मानिँदैन। सारा सार्वभौम सत्ता चाहिँ केही मानिसको चाहिँ मुठीमा गएर चाहिँ कब्जा भएको अवस्था छ। त्यसै कारणले काङ्ग्रेसको यो अधिवेशनले ल्याओस् सकारात्मक केही न केही पहल ल्याओस् होइन, ऊर्जा पनि थपोस् होइन। युवाहरू राजनीतिमा चाहिँ आफूले देश बनाउँछु भनेर भनेका छन् भने बनाउने अवसर पनि पाउनुपर्छ। तर आजको अहिलेको नेपालमा तपाईँलाई सानोभन्दा सानो अंश पनि फुटेर गयो भने त्यसले धेरै ठुलो क्षति गर्छ होइन। ठिक छ, एकछिनलाई मानिदिउँ ल, एकछिनलाई मानौँ, यही विशेष अधिवेशन अधिवेशन नै भयो रे, यसले चाहिँ नेतृत्व पनि परिवर्तन गर्यो रे, भोलि वैधानिकता पनि पायो भने त्यो जो यो अधिवेशनमा भाग नलिकन छुटेका छन् आज सबैभन्दा पहिले तिनीहरूले भोलि के गर्छन् भन्ने कुराको चिन्ता हुनुपर्ने हो कि होइन? त्यहाँ कहाँ सम्बोधन छ त? त्यहाँ त सम्बोधन छैन नि अहिलेसम्म। यो विजयी भावमा विजय कोसँग भएको छ भनेर भन्दाखेरि चाहिँ आफ्नै कार्यकर्ताहरूसँग विजय हुँदाखेरि राष्ट्रिय विजयको उद्घोष भएको छ आफ्नै कार्यकर्ताहरूसँग। अनि अर्को कार्यकर्ताहरूलाई चाहिँ के भएको होला त अहिले? एकातिर दीपावली छ भने अर्कोतिर चाहिँ औँसी होला। एकछिनलाई मानौँ न होइन। त्यसकारणले यस्तो किसिमको दीपावलीले यो राष्ट्र पनि जोड्दैन, काङ्ग्रेस पनि जोड्दैन, लोकतन्त्र पनि बाँच्दैन। यसलाई कहीँ न कहीँ नयाँ ढङ्गले चाहिँ सोच्नुपर्ने, चिन्तन गर्नुपर्ने बेला चाहिँ छ।
अब गगन थापा र विश्वप्रकाश शर्माले सुरुदेखि नै यो जेनजी मुभमेन्टपछि विशेष महाधिवेशनको कुरा गर्नुभयो, कङ्ग्रेसलाई सुधार्नको लागि, कङ्ग्रेसलाई चाहिँ अब नेतृत्व परिवर्तन गर्नको लागि उहाँले दबाब पनि दिनुभयो। शेरबहादुर देउवाले कार्यवाहक सभापतिको रूपमा पूर्णबहादुर खड्कालाई अगाडि पनि सार्नुभयो। तर व्यवहारमा शेरबहादुर देउवाले आफूलाई सुधार गर्नु भएन कार्यशैलीमा। उहाँ सिङ्गापुरबाट उपचार गरेर आइसकेपछि उहाँले पार्टीको कमान आफै लिन खोज्नुभयो। त्यस कारणले काङ्ग्रेसमा समस्या आएको हो।
त्यो शेरबहादुरजीको सबैभन्दा ठुलो बचकना, महाभुल र उहाँले चाहिँ समयको पदचाप चाहिँ नबुझेको म ठान्दछु। उहाँले चाहिँ के छ भने म जेनजी आन्दोलनलाई धेरै गौरवशाली म मान्ने पक्षमा छैन। त्यो एउटा विस्फोट थियो, आयो त्यो गयो। र जेनजी आन्दोलनको नाममा जेनजीहरूलाई चाहिँ किताब कापी लिएर पढ अहिले होइन, अहिले पढ्ने बेला चाहिँ बीपी कोइरालाले त्यही भन्नुहुन्थ्यो, बीपी जेनजी आन्दोलनलाई देखाएर काङ्ग्रेसमा सुधारको प्रक्रिया अगाडि बढाएको हो भने त्यो गलत हो।
गगन र विश्वप्रकाशको त्यही छ त प्रस्तावै।
त्यो चाहिँ होइन, त्यो होला होइन, उनीहरूलाई लागु होला।
विशेष महाधिवेशनको म्यान्डेटै त्यही हो भन्नुभएको छ भने जेनजी आन्दोलनपछिको परिवर्तनशील नेपाललाई अहिलेको नेतृत्वले आत्मसात गर्न सकेन।
म चाहिँ होइन युवाहरूको बेरोजगारीलाई लिएर, नेपालको गरिबीलाई लिएर, नेपालको बिग्रिएको भूराजनीतिलाई लिएर होइन, नेपालको समृद्धिको यात्रालाई लिएर चाहिँ गर्ने हो भने काङ्ग्रेसमा परिवर्तन त्यो सस्टेन गर्छ। र कुनै पनि परिवर्तन सस्टेन चाहिँ हो हल्लाबाट आउँदैन, त्यो क्वाइट बिस्तारै रिफर्महरू पार्टीभित्र गरेर, रिफर्महरू चाहिँ संविधानभित्र गरेर आउने हो। हो हल्ला गरेर आउने चाहिँ यो चाहिँ जति पनि ठुल्ठुला चाहिँ हो हल्ला गरेर आएका चाहिँ परिवर्तनहरू छन्, भेला गरेर हल्ला गरेर त्यो सस्टेन गर्दैन। सस्टेन गरोस् यो कामना गर्न सकिन्छ। तर जेनजी आन्दोलनलाई जेनजीमा को छन् त? 18, 20, 21 वर्षका केटाकेटीहरू मरेका छन्। तिनीहरूले चाहिँ के चाहिँ हामीलाई राजनीतिमा सत्तामा पुगा भनेर भनेको भए त सत्तामा उनीहरू पुगिहाल्थे नि। उनीहरूले त फेरि सुशीला कार्की चाहिँ 75 वर्षको ल्याएर सत्तामा राखे नि। उनीहरूलाई राम्रो शिक्षा दिनु पर्यो, उनीहरूलाई राम्रो रोजगारीको अवसर सिर्जना गर्नु पर्यो। जेनजी आन्दोलनको सन्देश त्यो हो। यहाँ चाहिँ काम नगरिकन खाएर चाहिँ राजनीतिमा चाहिँ 11 लाख मान्छे बाँचिरहेका छन्। नेपालको जस्तो राजनीति छ त्यो राजनीतिमा चाहिँ संसारको सबैभन्दा बढी मानिसहरू के पनि काम नगरिकन चाहिँ राज्य स्रोतबाट खाएर पिएर गाडी चढेर बसेका छन्। त्यो कुरालाई कम गर भनेको, यहाँ नेपो किड्स नबन भनेको जेनजी आन्दोलनले। जेनजीहरूलाई त अहिले त राम्रो शिक्षा दिने व्यवस्था यहाँ गर्नु पर्यो, राम्रो शिक्षा, स्वास्थ्य, रोजगारीको अवसर यहीँ उपलब्ध गराउनु पर्यो भनेको। जेनजी आन्दोलनको प्रेरणाबाट राजनीतिलाई म सुधार्छु, राजनीतिलाई कामलाई सुधार्नु पर्यो, गभर्नेन्स ठिक गर्नु पर्यो। यो त यो चाहिँ जेनजी आन्दोलन चाहिन्छ यसको लागि।
62 लाख जनता गरिबीको रेखामुनि छन्, 62 लाखभन्दा बढी जनता। ती जनतालाई हामीले न रोजगारी दिन सकेका छौँ, न तपाईँले सम्पन्न बनाउन सकेका छौँ, न ती जनतालाई हामीले स्वास्थ्य र शिक्षामा ध्यान दिन सकेका छौँ।
त्यो काम
हेर्नुहोस् त, देशको मैले अवस्थाको कुरा गरेको, तथ्याङ्कको कुरा गर्दा 62 लाखभन्दा बढी जनता गरिबीको रेखामुनि छन् देशमा।
होइन, मैले भनिहालेँ नि, यहाँ कमसेकम पनि त्यो यसपालि
यसबारेमा कुनै पनि पोलिटिकल पार्टीले एजेन्डा बनाउँदैन क्या, गरिबी कसरी नियन्त्रण गर्ने, कसरी हटाउने,
छैन होइन, त्यतापट्टि सोचै छैन। सबै सोच के छ भन्दाखेरि चाहिँ
नेतृत्वमा कसरी पुग्ने, पावरमा कसरी पुग्ने, मन्त्री कसरी बन्ने, प्रधानमन्त्री कसरी बन्ने, पार्टी सभापति कसरी बन्ने।
पावरमा हिजो पुग्नेहरूले आफ्नो मान्छेहरूलाई मात्रै चाहिँ अवसर दिए, सम्पन्नता दिए होइन आफ्नो मान्छेहरूलाई। अब त्यसैको पुनरावृत्ति म गर्न चाहन्छु भन्ने यो छ। यो नेपाली मनोविज्ञान हो। यो कृष्णप्रसाद भट्टराईले भन्नुहुन्थ्यो क्या, पञ्चायत फालिसकेपछि काङ्ग्रेसको सरकार आयो अनि किसुनजी त्यही मान्छेहरू त छन् नि आसपासमा छेउछाउमा भनेर भनेको, हामी पनि पञ्चायतभन्दा कति फरक छौँ र पञ्चायतसँग लड्दा लड्दा पञ्च जस्तै भइसक्यो भन्नुहुन्थ्यो कृष्णप्रसाद भट्टराईले होइन। हुन पनि त्यस्तै त्यस्तै चाहिँ भयो। काङ्ग्रेसको होल पिरियड पनि डोमिनेसन के हो भन्दाखेरि चाहिँ सुकिला मुकिलाहरूले नै गरे, बीपी कोइरालाले भने जस्तो चाहिँ त्यसको विरुद्ध सङ्घर्ष कमजोर भयो होइन। त्यो कमजोर सङ्घर्षमा टेकेर नेपालमा माओवादी आन्दोलन भयो होइन। तपाईँ हामी पार्टीभित्र भएका चाहिँ असन्तुष्टि होइन, त्यहाँभित्र भएका चाहिँ अब बेइमानीहरूलाई चाहिँ एड्रेस गर्न सकेनन् भने त अर्को पार्टीले त्यसको चाहिँ हाइज्याक गरिहाल्छ नि। माओवादी आन्दोलन त्यही हो, त्यसपछि अस्ति आएको जेनजी आन्दोलन त्यही हो, रवि लामिछानेको चाहिँ पार्टीको स्वतन्त्र पार्टीको उभार त्यही नै हो। त समाज विज्ञान चाहिँ स्ट्याटिक हुँदैन नि, राजनीति पो पछाडि फर्केला, भोलि चाहिँ फेरि चाहिँ तानाशाह आउला, तर समाज त केही न केही अगाडि बढिरहन्छ नि। त्यो समाज विज्ञानलाई बुझेर नेतृत्वले, म भन्छु तपाईँको मार्फत, मैले यही टेलिभिजनमा यहाँ भनेको होला, यी अपार सम्भावना भएका चाहिँ नेताहरू जो अहिले चाहिँ जुन ढङ्गले अगाडि बढिरहेका छन्, भोलि दुर्घटनामा नपरुन् भनेर अहिले सचेत हुनुपर्छ। किनभने जुन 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 टाइपको काठमाडौँकरण हुन्छ राजनीतिको या सम्पन्नताकरण हुन्छ चाहिँ राजनीतिको, त्यसले चाहिँ गगन विश्व र चाहिँ गुरु र चाहिँ के अरे चाहिँ यिनीहरूलाई चाहिँ न्याक्दैन भनेर चाहिँ कसरी विश्वास गर्ने? विश्वास गर्ने आधारहरू के छन् त? के त्यसका लागि यो विशेष अधिवेशनबाट केही चाहिँ क्राइटेरियाहरू चाहिँ निर्माण भएका छन्? त्यही मानिसहरूले घेर्छन्। अहिले तपाईँलाई घेर्न पनि थालिसक्यो होला। ल, अहिले एकपल्ट यो वैधानिक रूपमा गगन सभापति हुन्, सबभन्दा पहिला उनको घरमा जाने मान्छे जो हिजो गिरिजाप्रसादका गए, मनमोहनका गए, प्रचण्डका गए, त्यही मान्छेहरू जान्छन्। के
होइन, गगन थापाको कार्य समिति पनि तपाईँले हेर्नुभयो होइन, गोपालमान श्रेष्ठदेखि लिएर त्यहाँ धेरै छन् मान्छेहरू, त्यतातिर म जान चाहन्न। मैले भन्न खोजेको कहाँनिर भन्दा
त्यहाँ त आधी मान्छे त जसले शेरबहादुरलाई नचाहे चलाए त्यही मान्छे छन् त्यहाँ। को छ र त्यहाँ बाहिरको जसले शेखर कोइराला?
त्यसैले अहिलेको अवस्थामा अब काङ्ग्रेस त फुट्यो, काङ्ग्रेस त फुट्यो होइन, विधिवत रूपमै फुट्यो। अब आधिकारिकताको लडाइँमा तपाईँ भनिरहनु भएको छ निर्वाचन आयोगले शेरबहादुर देउवालाई दिन सक्छ कि गगन थापालाई?
त्यो मलाई थाहा छैन हेर्नुहोस्, किन भन्दाखेरि चाहिँ म कानुनको विद्यार्थी होइन, होइन, प्रष्ट कुरा।
तर कानुन व्यवसायीहरू शम्भु थापाले के भन्नुभयो भन्दा काङ्ग्रेसको विशेष महाधिवेशनको बन्द सत्रमा गएर उहाँले बोल्नुभयो र गगन थापाले नै आधिकारिकता पाउँछ भनेर उहाँले ठोक्का गर्नु।
तर मैले अब यो अब कानुनको बाह्र सिंह भन्छन् होइन, त्यस्तो उखान छ नि होइन। अब त्यो थाहा छैन मलाई त्यो। फेरि काङ्ग्रेसको विधान, यो पनि रोचक कुरा हो। काङ्ग्रेसको विधान अहिले चाहिँ एउटा कुरा मलाई चाहिँ रोचक लागिरहेछ कि अहिले नेपालको राजनीतिमा चाहिँ यो इन्डियन राजनीतिमा पनि मैले देखेको थिएँ कि इन्डियन नेसनल कङ्ग्रेसको यो पतन चाहिँ धेरै चाहिँ के छ भन्दा लेफ्ट आइडियोलोजीमा हुर्केका मान्छेहरूले चाहिँ त्यसलाई पतन गराएर छोडे। जो कम्युनिस्ट आइडियोलोजीमा सेन्टर टु एक्सट्रिम लेफ्टमा थिए नि, तिनीहरूले चाहिँ इन्डियन नेसनल कङ्ग्रेसलाई चाहिँ यस्तो यस्तो भारी बोकाइदिए, त्यसले चाहिँ इन्डियन नेसनल कङ्ग्रेसको चाहिँ पतन हुनमा धेरै ठुलो रोल खेल्यो। तिनीहरूले एलायन्सहरू डेभलप गर्न भने कोसँग भन्दा रिजनल पार्टीहरूसँग, तिनीहरूले एजेन्डाहरू चाहिँ बोक्न भने कस्तो एजेन्डा भन्दाखेरि चाहिँ इन्डियामा चाहिँ इन्डियन चाहिँ समाज विज्ञानले चाहिँ बुझ्दै नबुझ्ने एजेन्डाहरू। आज कता कता चाहिँ के छ भन्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसको यो विभाजनलाई मलजल गर्नको लागि नेपालको एक्सट्रिम लेफ्ट या लेफ्ट इन्टेलेक्चुअलहरू जो हिजो कम्युनिस्टमा थिए त्यहाँ स्पेस नपाएकाहरू अहिले बडो जोडतोडले लागेको देखिन्छ।
जस्तो नाम लिनुहोस् दुई चारजनाको।
म नाम लिन्न, सबै मेरा साथी पनि छन्, फेरि मैले नाम लिँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ किनभने नामै किन लिनु पऱ्यो, नाम लिने होइन एउटा त्यो एउटा चाहिँ क्यारेक्टर चाहिँ किनभने विभाजनमा रमाउने के। जस्तो म शेरबहादुरको सबभन्दा ठुलो आलोचकमध्ये एउटा हो देखिने गरी, मलाई उहाँको कार्यशैली पनि मन पर्दैन, उहाँसँग राजनीतिमा हुनुपर्ने चाहिँ त्यो किसिमको क्षमता पनि म देख्दिनँ। त्यसै कारणले उहाँले काङ्ग्रेस सम्हाल्न सक्नुहुन्न भन्ने, र काङ्ग्रेस सम्हाल्न नसक्दा मलाई चिन्ता थिएन, उहाँले लोकतन्त्रलाई पनि सम्हाल्न सक्नुहुन्न, यहाँ चिन्ता हो मेरो चाहिँ, मेरो स्वतन्त्रताको पनि रक्षा गर्न सक्नुहुन्न, मेरो यो पनि चिन्ता हो। त्यो देखियो नि त जेनजी आन्दोलनमा तपाईँले जब नेपालको संविधान समाप्त हुँदै थियो, राष्ट्रपतिको कार्यालयमा मानिसहरूलाई बोलाइँदै थियो, त्यहाँ काङ्ग्रेसबाट को गयो? संविधान खबरदारै, संविधानभन्दा बाहिर गएर चाहिँ प्राइम मिनिस्टर बनाउनु हुँदैन भनेर कोही गए? कसैले भन्न सक्यो? किन सकेन? त्यहाँ त संविधान मिचिएको थियो त। आज जसले चाहिँ विधान र काङ्ग्रेसको चाहिँ विधानको पनि धाराको उपधाराको व्याख्या गर्छन्, म त एक वकिलहरूलाई पनि भन्दछु, त्यो बेलामा चाहिँ संविधान मिचिरहँदाखेरि चाहिँ कहाँ थिए यिनीहरू? किन त्यहाँ त्यो प्रोटेस्ट गर्न गएनन्? किन घेर्न गएनन्? किन घरको बालदरीमा बसेर चाहिँ त्यो संविधान, जुन संविधान नेपाली जनताको सार्वभौम सत्ताको चाहिँ हामी चाहिँ त्यसको प्रयोग गरिरहेका थियौँ, त्यसको हरण भइरहँदा, चिरहरण भइरहँदाखेरि कहाँ थिए यिनीहरू? किन त्यसलाई जोगाउन चाहेन? किन त्यसलाई जोगाउन सकिएन? हुँदैन है यो संसद विघटन र संविधान बाहिरबाट चाहिँ ल्याउने चाहिँ प्राइम मिनिस्टरको कल्पना यो संविधानले गरेको छैन भनेर भन्न नसक्ने। अनि आज चाहिँ के छ भने भन्दाखेरि चाहिँ काङ्ग्रेसको विधान र धारा र उपधाराको चाहिँ काङ्ग्रेस पार्टीको विधानबाट बनेको। मलाई लाग्छ आज काङ्ग्रेसका 8 लाख सदस्यहरू छन् नि, त्यसमध्ये एकजना पनि काङ्ग्रेसको विधान पढेर हुँदैनन्। को काङ्ग्रेसको विधान पढेर चाहिँ काङ्ग्रेस हुन्छ र? को लोकतन्त्रवादी हुन्छ र काङ्ग्रेस? यो त एउटा लामो इतिहासको परम्पराले, नेताहरूको त्याग र सङ्घर्षले, होइन, ती आदर्श र ती चाहिँ मूल्य पद्धतिहरूलाई बोकेर अनि काङ्ग्रेस भएको हो। त्यो सबै कुरा चाहिँ काङ्ग्रेस विभाजन हुँदाखेरि त्यो सबै विभाजन हुन्छ। विधानले त कसैलाई सभापति बनाउला ठिकै छ, तर हाम्रो एउटा राष्ट्रको मेकिङ प्रोसेस के हो? राष्ट्रको मेकिङ प्रोसेस के संविधान हो र? राष्ट्रको मेकिङ प्रोसेस हाम्रो इतिहासका कथाहरू हुन्, गौरवशाली घटनाहरू हुन्, साझा भावना हो, साझा सोच हो र त्यसबाट चाहिँ बन्ने चाहिँ एउटा साझा भविष्यको कल्पनाले चाहिँ एउटा कुनै पनि देश चाहिँ नेसन बिल्डिङ हुन्छ। त्यस्तै कुनै पनि पार्टीको बिल्डिङ प्रोसेस के हो? विधान हो। मैले यो बुझिरहेको छैन कि आजको डिबेट नै कस्तो खालको डिबेट भइरहेको छ भन्दाखेरि चाहिँ यो चाहिँ अब थाहा छैन।
तर काङ्ग्रेसको विशेष महाधिवेशनमा जसरी देश बनाउने बारेमा, देशमा भ्रष्टाचार अन्त्य र सुशासनको लागि जसरी एउटा बहस गर्नु पर्थ्यो, व्यापक रूपमा छलफल गर्नु पर्थ्यो, देशभरिका विशेष महाधिवेशनका प्रतिनिधिहरू त आए त्यहाँ, होइन, विशेष महाधिवेशन सहभागी भए।
होइन, यो विशेष अधिवेशनले एउटा चेहरा चाहिँ अगाडि मात्रै थियो राखेको, त्यहाँ चाल र चरित्रको बारेमा त्यहाँ प्रश्न उठेन। मैले तिनवटा च हुन्छ एउटा पार्टीको बिल्डिङ प्रोसेसमा, पार्टीको पनि एउटा बिल्डिङ प्रोसेसमा पार्टीलाई आधुनिक बनाउनको लागि त्यसले एउटा त्यसको एउटा गति हुन्छ जसलाई चाल भनिन्छ। त्यो चाल भनेको एउटा टाइममा निर्णय गर्ने, टाइममा चाहिँ के छ भन्दाखेरि चाहिँ डिसिजन गर्ने, होइन, त्यसले चाहिँ लिने एजेन्डाहरू टाइमले चाहिँ सुधार गर्ने, यी सबै त्यसका चाल हुन्। र यसका चेहरा के हुन्छन् भने पब्लिकले योसँग हामी जोडिन सक्छौँ है। योसँग जोडिँदाखेरि डेमोक्रेसी खतरामा छैन, यसले बोलेको कुरामा हामी विश्वास गर्न सक्छौँ, यसले जे बोल्छ त्यसमा हामी अनुमान गर्न सक्छौँ, योसँग हाम्रो भविष्य जोडिन्छ है भनेर। अब अहिले यहाँ यो अर्को के हुन्छ भने बोली र त्यसको चरित्रको बिचमा तारतम्य हुनुपर्छ। आज यी कुराहरूलाई अहिले म यहाँ केलाएर चाहिँ फेरि चाहिँ भर्खर उत्साहमा भएका चाहिँ नवयुवकहरूलाई
किनभने गगन थापा, विश्वप्रकाश शर्माहरूमा त एकदम खुसी छ, उत्साह छ, उमङ्ग छ, उहाँहरू हर्षित पनि हुनुभएको छ, किनभने नेतृत्व हत्याउन उहाँहरू सफल हुनुभयो। गगन थापा सभापति बन्नुभयो, विश्वप्रकाश शर्मा उपसभापति बन्नुभयो, प्रदीप पौडेल महामन्त्री बन्नुभयो, गुरुराज घिमिरे महामन्त्री बन्नुभयो। उनीहरूमा एक किसिमको छ नि, अब नयाँ किसिमले जानुपर्छ भन्ने सोच र चिन्तन छ। यो विशेष महाधिवेशनले डिपार्चर गर्यो काङ्ग्रेसलाई,
अहिले भन्न सकिँदैन। हेर्नुहोस्, म विशेष महाधिवेशनले अहिले के परिणाम ल्याउँछ भविष्यमा भनेर, किनभने यो विशेष महाधिवेशनले पहिलो परिणाम के ल्यायो भने काङ्ग्रेसको डिभिजन भयो। म त्यसलाई चाहिँ राम्रो मान्दिनँ, होइन। अब डिभिजन होइन, यो चाहिँ साँच्चीकै चाहिँ विशेष महाधिवेशन अब यो चाहिँ नेतृत्व मात्रै ठिक छ, त्यसलाई चाहिँ भोलिको दिनमा पुष्टि गर्न सक्नुपर्छ।
नेतृत्व परिवर्तन हो भने भन्नेहरू पनि छन् त्यहाँ।
त्यो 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 कुरा मैले भनेर हुँदैन, भोलि नेपाली जनताले त्यो कुरा चाहिँ यही चुनावबाट चाहिँ यसको जवाफ दिनेछन्, होइन। अब जवाफ दिनेछन् र यो नेतृत्वले साँच्चै नै काङ्ग्रेसलाई चाहिँ काया पलट गर्न सक्यो भनेर भन्यो भने पुरञ्जन आचार्यले त्यसलाई नमान्नुपर्ने कारण केही छैन, होइन। किनभने म पनि यही नेपाली जनताहरूमध्ये एउटा जनता हो, त्यसलाई मान्नुपर्छ। तर के त्यो समय छ? पहिला सुरु त यो विभाजनको चाहिँ कथा र व्यथा चाहिँ जनतामा गएर, कार्यकर्तामा गएर, आफ्नो समर्थक शुभेच्छुकहरूमा गएर जस्टिफाइड गर्नुपर्छ, होइन। भ्रिकुटी मण्डपको जस्टिफाइडले काङ्ग्रेसको 30 लाखको हाराहारी चाहिँ भोटरहरूले कसरी यसलाई बुझिरहेका होलान्, 8 लाख यसका क्रियाशील सदस्यहरूले कसरी बुझिरहेका होलान्, होइन। मलाई त खुसी लागेको थियो काङ्ग्रेसभित्र एउटा प्राइमरी हुनुपर्छ भन्थे, अब प्राइमरीबाट चाहिँ यसको चुनाव हुनु पर्यो, होइन। गगन थापाको एजेन्डा छ नि त, उम्मेदवार चयन चाहिँ प्राइमरीबाट हुनु पर्यो भनेर भन्ने छ, छैन र?
अब 6 गते मनोनयन गर्नु छ, कसरी प्राइमेरी होला?
अब 6 गते मनोनयन गर्नुपर्ने छ, अनि आफ्ना एजेन्डाहरू बेबारिस हुने डर छ, होइन, त्यो पनि छ। त्यस कारणले गर्दा कता न कता के छ भन्दाखेरि चाहिँ अब च्यालेन्ज ठुलो छ। म चाहिँ अलिकति चाहिँ थिर र लामो लामो रेसको घोडा काङ्ग्रेसमा एउटा चाहिँ भरोसा गर्न लायक नेताहरू छन् भनेर भन्ने नेता फेरि यिनीहरू नै थिए। यही गगन थिए, विश्वप्रकाश थिए होइन छन् पनि, गुरु घिमिरे थिए, अब अहिले अरू अरू पनि नयाँ नयाँ आएका थिए। अब स्वाभाविक रूपमा यो अहिलेको जो नेतृत्व पङ्क्तिमा बसिरहेका थिए उनीहरूको बिदाबारीको समय चाहिँ आइसकेको थियो। त्यो बिदाबारी कसरी हुन्थ्यो, कहिले हुन्थ्यो, त्यसको मात्रै प्रश्न थियो र त्यो कुन ढङ्गले हुँदाखेरि चाहिँ काङ्ग्रेस एकताबद्ध रहन्थ्यो र सबैले, सबै पुस्ताले, काङ्ग्रेसको परम्पराले, काङ्ग्रेसको पुस्ताले त्यो सबैले त्यसलाई स्वीकार्थे र एउटा ढुक्क के हुन्थ्यो भन्दाखेरि चाहिँ ए यहाँ सबैको सम्मान हुन्छ भन्ने सन्देश सहितको चाहिँ नेतृत्व परिवर्तन भएको भए मलाई लाग्छ के छ भने गगन र विश्व साँच्चै नै भनेको गगन विश्व गुरुहरूले काङ्ग्रेसलाई चाहिँ 10 वर्ष त चलाउँथे, काङ्ग्रेसलाई चलाउँथे भनेर भनिरहँदा
सिङ्गो काङ्ग्रेसको सभापति गगन बन्नु पर्थ्यो भने तपाईँको भनाइ,
मलाई लाग्छ त्यो
तर आज विभाजित काङ्ग्रेसको उहाँ सभापति बन्नुभयो। मेरो प्रश्न कहाँनिर भन्दाखेरि,
मेरो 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 दृष्टिमा। अब भोलि उहाँले सम्पूर्ण काङ्ग्रेसको नेतृत्व गर्नुभएछ भने म पनि चाहिँ साधुवाद भनौँला।
तर आजको दिनमा त विशेष महाधिवेशनमै भाग लिने प्रतिनिधिहरूको कुरा गर्दाखेरि, उहाँहरूकै तथ्याङ्कको कुरा गर्दाखेरि पनि 56% मात्रै उहाँहरूले भन्नुभएको छ।
होइन, बुझ्नुपर्ने कुरा चाहिँ के हो भने पार्टी बिल्डिङमा म विराटनगरबाटै चाहिँ कुरा गरौँ या मोरङ सुनसरीबाटै कुराहरू, त्यहाँका थारूहरू त विजय गजदारलाई नेता मान्छन् नि, होइन, मानेकै छन् नि। विजय गजदारको सङ्घर्षका कथाहरू छन्, उसका त्यागका कथाहरू छन्, जेल नेलका स्टोरीहरू छन्, उसले त्यहाँ चाहिँ डेलिभरी गरेका कुराहरू छन्, होइन। उसले नेतृत्वबाट एक्जिट हुनको लागि आफ्नै किसिमको एउटा चाहिँ परम्परा काङ्ग्रेसमा छ। त्यस्तै डडेलधुरामा शेरबहादुरको पनि होला या चाहिँ सुदूरपश्चिममै होला, होइन। त्यस्तै विमलेन्द्र निधिको चाहिँ मैथिली मधेस प्रदेशमै होला। त यी सबैलाई माइनस गरेर काङ्ग्रेस चाहिँ कसरी चाहिँ अगाडि बढ्ला र? बढ्ला? यिनीहरू पनि चाहिन्छ, तर यिनीहरूले दिएको नेपाल यही हो, यिनीहरूबाट नयाँ नेपाल बन्दैन थियो। त्यसै कारणले यिनीहरूसँगैको यिनीहरूलाई चाहिँ पृष्ठभूमिमा राखेर यिनीहरूलाई मान सम्मान दिएर त्यहाँबाट चाहिँ ठाउँमा पुगाएर यी युवाहरूको हातमा काङ्ग्रेस जाओस् भन्ने चाहिँ यो अधिकांशको चाहना थियो, नभएको होइन, होइन। काङ्ग्रेस एकपल्ट शेरबहादुर मुक्त काङ्ग्रेस चाहिँ शेरबहादुरबाट चाहिँ निस्किएको काङ्ग्रेस नै काङ्ग्रेस जनको खोजी थियो होला भन्ने मलाई त यो 14औं महाधिवेशनमै लागेको थियो। तर काङ्ग्रेस कार्यकर्ताहरूले फेरि उसैलाई सभापतिमा जिताए। यहाँ फेरि अर्को छ नि विडम्बना, होइन। अब जे हुन्छ,
अब 15औं महाधिवेशन हुन बाँकी छ होइन, विशेष महाधिवेशनमा नयाँ नेतृत्व आइसकेको छ। शेखर कोइरालाको भूमिका, उहाँले एकपटक मलाई भन्नुभएको थियो विशेष महाधिवेशनले काङ्ग्रेस फुटाउँछ है, विभाजन गर्छ, त्यसैले म यसको खिलाफमा छु भनेर भन्नुभयो। त्यो प्रमाणित भएको हो।
अब आजसम्मको स्थितिमा त त्यही त्यो भन्न बाध्य छ सबैजना। आजसम्मको स्थितिमा काङ्ग्रेस डिभाइडेड छ नि, किनभने एउटा काङ्ग्रेसले एउटा वक्तव्य निकालेको छ, अर्कोले अर्को दावा गरेको छ। जब दावा र विरोध हुन्छ भने त अहिले त डिभिजन छ। त्यसै कारणले शेखर कोइरालाले भनेको कुरालाई अन्यथा भन्न मिलेन। उहाँले चाहिँ
शेखर कोइराला किन गगन थापासँग सँगै जानु भएन, के कारणले उहाँहरूको बिचमा बेमेल भयो?
अब उहाँको जसरी मिडियाहरूमा आएको छ, जसरी सुनिएको छ, त्यसले उहाँले चाहिँ एउटा मध्यम मार्गको लाइन बोकेर पार्टीभित्र अतिवादहरू हाबी छन् दुवै साइडमा। म चाहिँ के छ भने यो अतिवादहरूको चाहिँ बिचमा बसेर यिनीहरूलाई समन्वय गरेर पार्टी फुट्न दिन्न भन्ने थियो। अलिकति उहाँ मैले चाहिँ भन्ने गरेको छु, अतिरिक्त बोझले पनि उहाँ थिचिनु भएको थियो होला, किनभने त्यो लाग्छ। हेर्नुहोस्, उहाँले आफ्नो परिवार चाहिँ गुमाउनु भएको छ, कैयन चाहिँ रातहरू बिना आमा सुत्नुभएको होला, होइन। उहाँको मदर जेलमा पऱ्यो, कसको मदर 2, 4, 5 वर्ष जेल बसेको होला र शेखर कोइरालाकै आमा होला। उहाँका घरका चाहिँ बाउ जेल परेका छन्, ठुलो बाउ जेल परेका छन्, हजुरबाउ चाहिँ जेलमै मरेका छन्। इतिहास चाहिँ त्यो सबै उहाँको घरको कथा व्यथाहरू त मैले त भोगेको छैन नि, तपाईँले भोग्नुभएको छ र? तपाईँको घरको चाहिँ कुनै महिलाहरू चाहिँ वर्षौँ वर्ष जेल बसेर प्रवासमा गएको त उदाहरण छैन। त्यसै कारणले त्यो परिवारबाट त्यो आएको मानिसलाई काङ्ग्रेस फुटेको पीडा के भइरहेको होला त्यो उहाँलाई पनि थाहा होला, होइन। तपाईँले कुनै दिन उहाँलाई बोलाएर कृपया सोधिदिनु होला। मैले देखेको छु त्यो घर परिवारको चाहिँ पीडा, त्यहाँको यातना, त्यहाँको चाहिँ तिनीहरूले पाएको चाहिँ दुःख, होइन। अब सौभाग्यले विराटनगर त्यो पनि मेरो घरबाट नजिकै, कस्तोसम्म चाहिँ भोगेका थिए त्यो पढिएको पनि छ, देखिएको पनि छ। स्वयं बीपी कोइरालाले पनि त्यस कारणले अब उहाँले काङ्ग्रेस नफुटोस् भनेर प्रयत्नहरू, आज पनि स्टेटमेन्ट पढ्दै थिएँ, भागीरथ प्रयत्न गरेको कुराहरू उहाँले चाहिँ भन्नुभएको छ। तर अब सँगसँगै चाहिँ अनेक षड्यन्त्रहरू भए जसलाई हामीले छिचोल्न सकेनौँ, देशी विदेशी, र अब त्यस कारणले अब आजको यो नियति भोग्नु पर्यो भनेर बीपी कोइरालालाई नै चाहिँ फेरि कोट गरेर उहाँले भन्नुभएको छ त्यहाँ। त्यस कारणले गर्दा अब सायद अहिले संसारभरि मध्यमार्ग हारिरहेको छ। अतिवाद विभिन्न रूपमा अगाडि आएको छ। मिडियाको रूपमा पनि अतिवाद आएको छ। आज नेपालकै मिडिया अतिवादको शिकार भएको छ। कसैलाई देवत्वकरण गरेको छ, कसैलाई दानवकरण गरेको छ। नेपालको मिडिया पनि यो पोस्ट ट्रुथको जमाना हो भन्छ कि। अब पोस्ट भनेको सत्य के हो त्यो कसैले चाहिँ बुझ्न र हेर्न चाहँदैन। मिडिया पनि त्यही हेर्न चाहन्छ जे उसलाई हेर्ने इच्छा छ, जे देखिन्छ त्यसमाथि उसले विश्वास गर्दैन, त्यही ऊ देख्न खोज्दछ जे माथि उसले विश्वास गरेको छ। त्यसै कारणले अहिलेको नेपालमा या संसारमा पनि त्यही चलेको छ, ट्रम्पको पनि त्यही हो, अब अहिले चलेको पनि त्यही हो। त्यसै कारणले गर्दा अब सत्य बोल्नेको अहिले विजय हुन्छ यो कुरा धेरैले पत्याउँदैनन्। अहिले जसले चाहिँ अब एडभेन्चर गर्न सक्छ, एक्सन गर्न सक्छ, तत्काललाई चाहिँ के छ भने म पपुलिस्ट चाहिँ नाराहरू दिन सक्छ, रवि लामिछानेको उदय पनि त्यही नै हो, होइन? अरू अरू चाहिँ सीके राउतहरूको उदय पनि त्यही हो। त्यसै कारणले पपुलिस्ट र क्विक फिक्स आजको राजनीतिको सबभन्दा ठुलो ब्रह्मास्त्र भइरहेको छ। यसलाई चाहिँ बोक्न नसक्ने र होइन म चाहिँ के छ भन्दाखेरि चाहिँ अरूले जेसुकै गरून् म मेरो सत्यनिष्ठामा बस्छु भनेर भन्नेहरूलाई राजनीतिमा मात्रै होइन परिवारमा पनि अहिले गाह्रो हुन्छ, समाजमा पनि गाह्रो हुन्छ, होइन? त्यो चाहिँ यो चाहिँ पुँजीवादको चाहिँ चरम रूप चाहिँ अहिले संसारमा त्यसै गरी विस्तारित देखिन्छ।
अब शेखर कोइरालाले भन्नुभयो म काङ्ग्रेस फुट्न दिन्न भनेर बारम्बार भन्नुभएको थियो र गगन थापाले पनि भन्नुभएको थियो म विष पिएर भए पनि काङ्ग्रेसलाई फुटाउँदिनँ, विभाजन गर्दिनँ भनेर भन्नुभयो।
विश्वप्रकाशले पनि भनेको।
विश्वप्रकाश शर्माले त के भन्नुभयो भने यदि काङ्ग्रेस फुट्ने निष्कर्षमा पुग्यो भने विशेष महाधिवेशनबाट म बाहिरिन्छु भन्नुभएको थियो, हल छोडेर बाहिरिन्छु भन्नुभएको थियो। तर उहाँहरूले बोलेको कुरो कार्यान्वयन भएन।
अब गान्धीले म भारत विभाजन हुँदाखेरि मेरो लासबाट गुज्रिनुपर्छ भन्नुभएको थियो, तर भारत विभाजन भयो नि। मलाई लाग्छ के छ भन्दाखेरि चाहिँ अब गगनहरूको के कारणले विष अहिले पान गर्नु परेन त्यो थाहा छैन, होइन? त्यो अब उनीहरूले नि प्रष्टीकरण त्यसलाई भनेको हामीले पनि सुन्यौँ। विश्वप्रकाशले पर्सनली पनि चाहिँ कुरा गर्दाखेरि काङ्ग्रेस विभाजन हुन थाल्यो भने म पछाडिको ढोकाबाट निस्किन्छु भन्थे, त्यो भनिरहन्थे। त्यो सार्वजनिक पनि भन्थे, व्यक्तिगत रूपमा पनि भन्थे। त्यस्तै कुरा चाहिँ अहिले चाहिँ जो नेतृत्वको ऱ्याङ्क एन्ड फाइलमा छन् नि, 2 दिन या 3 दिन अगाडिसम्म पनि भनिरहन्थे, होइन? व्यक्तिगत रूपमा पनि भन्थे, अलिअलि सार्वजनिक रूपमा पनि भन्थे। नेपालको राजनीतिको सबैभन्दा ठुलो विडम्बना नै यही छ। सबभन्दा ठुलो एउटा यस्तो संस्कृति हुर्किएको छ, संस्कृति हुर्केछ,
नेताहरू इमान्दार भएनन् क्या, आफ्नो बोलीमा अडिग भएनन्। नेताहरूले व्यक्तिगत स्वार्थको लागि काम गरे, पुरानो नयाँ अथवा जुनसुकै होस्।
त्यस्तो छ।
अहिलेको अब सोसल मिडियामा रमाउने नेताहरू पनि धेरै छन्,
राजनीति नै कहाँ राजनीतिक कर्मीले गर्छन् र, सबै त सोसियल मिडिया र मिडियाले गर्छन् नि। राजनीति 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 होइन जनता अब जुन ढङ्गको राजनीति छ यसमा जनता छैनन्, कहाँ छ र, कसलाई चिन्ता छ र?
जनताको बिचमा जानु परेको छैन, जनता के गरिरहेछ के खाइरहेछ मतलबै छैन। सोसल मिडियामा कसरी पपुलर बन्ने। म त अस्ति जनकपुर पुगेर आएँ, रौतहट पुगेर आएँ,
आज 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 सुन्नु न, आज मुसहर टोलमा के भइरहेको छ, होइन?
मैले त्यहाँको रिपोर्टिङ गरेको छु।
ठिक छ, तपाईँ एउटा धन्य हुनुहुन्छ जो चाहिँ के छ भने फिल्डमा गएर रिपोर्टिङ गर्नुहुन्छ, तर कुनै नेताले त्यो गर्दैनन् नि। नेताहरू त त्यसबाट मिडियाहरू इन जेनरल सबै मिडियाहरू त्योबाट मुक्त भइसके, किनभने त्यहाँबाट चाहिँ उनीहरूको चाहिँ त्यो मिडियै चल्दैन, मिडियै चल्दैन भनौँ न। आज जुन ढङ्गको मिडियाबाजी, मिडियामा जुन ढङ्गको खर्च छ, जुन ढङ्गको लाइफस्टाइल छ, जुन ढङ्गको चाहिँ काठमाडौँ बसाइ छ, यसले आज जनताको कुरा गरेर मिडिया टिकाउन गाह्रो छ, होइन? यसै पनि अब चाहिँ जो चाहिँ मार्जिनलाइज कम्युनिटी छ त्यसको भोइस चाहिँ मिडियामा आउन छोडेको धेरै भइसक्यो। भोइस मेरो आउँछ, गगन थापाको आउँछ, होइन?
भुइँ मान्छेहरूको भोइस नै आउन छोड्यो।
भुइँ मान्छेको भोइस खोइ आउन थालेको छ। त्यस कारणले त देशमा गरिबी बढ्दैछ, होइन?
युवा बेरोजगारहरू बढ्दैछन्, युवा असन्तुष्टि बढ्दैछ।
बेरोजगारी बढ्दैछ, घर घरमा बेरोजगार छ।
उनीहरूको आवाज चाहिँ मिडियाले लिइदिएको भए त चाहिँ जेनजी आन्दोलन हुँदै हुँदैन थियो नि, कहीँ न कहीँबाट भेन्टिलेट भएर निस्किन्थ्यो नि। त्यस कारणले हामी जो इलिट छौँ, जो काठमाडौँमा बसेका छौँ, अहिले सारा यहाँको चाहिँ भनौँ न अब बुद्धिजीवीहरू चाहिँ दुईवटा खेमा बाँडिएका छन्, होइन? यो चाहिँ काङ्ग्रेस विभाजन भएको हो र यहाँ चाहिँ गगन थापाले पाउनुपर्छ यो। यसै गरी चाहिँ बोलिदिएको भए, सुप्रिम कोर्ट बिग्रिएको छ यसलाई चाहिँ हामी सच्याउँछौँ भनेर बोलिदिएको भए आज वकिलहरूको यो समाजमा या न्यायाधीशहरूको यो समाजमा ठुलो मान सम्मान हुन्थ्यो होला। यसै गरी प्रोफेसरहरूले चाहिँ आफ्नो चाहिँ किर्तिपुरलाई सम्हाल्न सकेको भए, होइन यो बिग्रियो यसलाई हामी बिग्रिन दिँदैनौँ। कत्रो चासो छ पार्टी राजनीतिभित्र चाहिँ, कत्रो चासो छ पार्टीमा यो ठिक यो बेठिक भन्नलाई, तर आफ्नो आफूले जिम्मा लिएको आफ्नो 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 भान्सा चलेको संस्थाहरू सबै डुबाए यिनीहरूले। त्रिभुवन विश्वविद्यालय डुबाए, सुप्रिम कोर्टदेखि लिएर तल्लो कोर्टसम्म डुबाएका छन्। कुनै सङ्गठित आवाज आउँदैन, कहिले पनि आउँदैन। एउटा स्वास्थ्य क्षेत्र थियो जहाँ चाहिँ डाक्टर गोविन्द केसीले केही सुधारका प्रयत्न गरे र भयो पनि। त्यो बाहेक नेपालमा कुनै जिउँदो मान्छेले उठेर आफ्नो पेसाभित्र भइरहेको गलत क्रियाकलापलाई व्यक्तिगत रूपमा र सङ्गठित रूपमा आवाज उठाएको उदाहरण बिरलै भेटिन्छ। यहाँनिर समस्या छ। किर्तिपुरका कैयन डिपार्टमेन्टहरूमा तालचा लागेका छन्, खालि तलब खाएर बस्ने चाहिँ टिचरहरू मात्रै छन्। त्यहाँ त्यो लेभलको चाहिँ अवस्था छ, होइन? यहाँ कोर्टलाई लिएर चाहिँ आम मान्छे, गरिब मान्छे के भन्दछ आज? आज पैसा नहुने मान्छे कोर्ट जान सक्दैन, त्यो भनिरहेको छ आज, होइन? त्यसलाई लिएर बोल्ने फुर्सद छैन। तर पार्टीमा जब डिभिजन हुन्छ, यसमा रमाएर बोल्नको लागि सारा काठमाडौँ, सारा मिडिया पछि लाग्छ।
पुरञ्जनजी, शेखर कोइरालाले किन शेरबहादुर देउवालाई साथ दिनुभयो यसपटक?
अब यो तपाईँको चस्मा हो, होइन? उहाँले शेरबहादुरजीलाई साथ दिनुभएको हो कि गगन थापालाई साथ दिएको हो, म यसमा चाहिँ कन्फ्युज छु। उहाँले कसैलाई पनि साथ दिएको होइन। उहाँले मध्यमार्गी बाटो लिन खोज्दाखेरि मलाई लागेको है। अब
तर कित्ता कात्ता भयो नि त, आज उहाँ शेरबहादुर देउवाको कित्तामा हुनुहुन्छ।
उहाँले उहाँ हिजो जहाँ हुनुहुन्थ्यो आज त्यहीँ हुनुहुन्छ। हिजो त गगन पनि त्यहीँ थियो। गगनलाई एउटा चाहिँ या विश्वप्रकाशलाई या गुरुलाई एउटा नयाँ ढङ्गको प्लेटफर्म बनाउन मन लाग्यो, नयाँ ढङ्गको काङ्ग्रेस बनाउन मन लाग्यो, चाँडै बनाउनु मन लाग्यो, 2 महिनापछि होइन आजै, होइन? महेन्द्रलाई पनि यस्तै मन लागेको थियो नि। बीपी कोइरालाले 15 वर्षमा म मेरो मध्यमवर्गीय परिवार जस्तो चाहिँ नेपाल बनाउँछु भन्दा राजा महेन्द्रलाई, तत्कालीन राजा महेन्द्रलाई होइन म त 10 वर्षमा बनाउँछु भन्ने लागो होला उसलाई, र उसले 17 साल पुसेको गते कु गरे, होइन? अहिले पनि के छ भन्दाखेरि चाहिँ यही युवाहरूलाई लागो होला, हामी चाहिँ वैशाखसम्म किन पर्खिने, अहिले नै हामी चाहिँ काङ्ग्रेसमा विशेष महाधिवेशन गरेर उनीहरूलाई लाग्न सक्छ। जोसँग ऊर्जा छ, ऊर्जा प्रस्फुटन गर्न मन लाग्छ, सङ्गठित हुन मन लाग्छ, होइन? उनीहरूको चालमा तेजी पनि हुन्छ, तेवर पनि हुन्छ, उनीहरूलाई त्यो गर्न मन लाग्छ, उनीहरूले गरेकोमा मेरो आपत्ति होइन। तर के त्यो चाहिँ डेमोक्रेटिक मुभमेन्टलाई सुहाउँदो छ कि छैन र यसको चाहिँ जस्टिफिकेसन म अहिले हुन्छ भनेर भन्दिनँ। भोलि भएछ भने त अब स्यालुट गर्नु पर्यो नि, होइन? भोलि भएछ भने। तर भोलि यही कारणले गर्दा नेपालको लोकतान्त्रिक आन्दोलन कमजोर भयो भने
काङ्ग्रेस फुट्दाखेरि अब संवैधानिक सङ्कटहरू, लोकतन्त्रमाथि प्रहारहरू कतिको हुनसक्छ र निर्वाचनमा समस्या आउँछ आउँदैन?
निर्वाचनमा त काङ्ग्रेस यो अब धेरै
फागुन 21 को निर्वाचन यो विभाजनले कुनै फरक पर्दैन।
धेरै ठुलो फरक पर्छ, धेरै ठुलो फरक पर्छ। किनभने त्यहाँ भ्रिकुटी मण्डपमा जम्मा हुने मानिसहरूले मात्रै चाहिँ डिसिजन गर्दैनन्, त्यहाँ आउन नचाहने मान्छेहरूको पनि त्यत्तिकै चाहिँ भूमिका हुन्छ। त्यसै कारणले यो चुनौती छ। अब यो चुनौती चाहिँ भोलि कसले आधिकारिकता पाउँछ त्यसलाई मात्रै होइन, यो भावनात्मक रूपमा सुन्नु न, जरे यो भावनात्मक एकता जोसुकैले पाउन्, त्यसमा मेरो चासो पनि छैन, जोसुकैले पाउन्।
काङ्ग्रेस त अब जरैदेखि हल्लिसक्यो, हल्लियो, अब काङ्ग्रेस कमजोर भयो नि त काङ्ग्रेस।
तर के छ भन्दाखेरि चाहिँ काङ्ग्रेसलाई चाहिँ जरेबाट हल्लाइदिएको छ। र यो कुरा काङ्ग्रेसको
मैले हिजो कडा बोलेको छु, सङ्कटग्रस्त भयो काङ्ग्रेस, समस्यामा एकदम ठुलो सङ्कटमा पऱ्यो क्या।
होइन, यो सबभन्दा दुःखदायी कुरा के भने नि, काङ्ग्रेस जरेबाट हल्लिन्छ भन्ने कुरा काङ्ग्रेसको सङ्गठनमा दुःख नगरेको मान्छेले थाहा पाउँदैनन्।
यहाँ अहिले यसैको पनि चाहिँ ठुलो समस्या भयो। काङ्ग्रेस सङ्गठन निर्माणमा जुन दुःख जुन तल बस्ने काङ्ग्रेसहरूले गरेका छन्, सङ्गठन निर्माण गरेछन्, तिनीहरूले मात्रै पाउँछन्। तिनीहरू पनि विशेष अधिवेशनमा आएको छन्, तिनीहरूलाई पनि अहिले के छ भने पार लाग्छ र भन्ने लागेको होला, किनभने गाह्रो छ। त्यसै कारणले यसको एकताको प्रक्रिया, त्यसको लागि समय भएको भए त्यो एक किसिमले फेटिन्थ्यो। या समय नभएर मलाई के लाग्छ भने यो भावनात्मक जुन दूरी बढेको छ नि, एउटा अन्तर्घातको शब्दले काङ्ग्रेसलाई आजसम्म पिरोलिरहेको छ, होइन। शेरबहादुरजीले राजालाई बुझाएको कारणले काङ्ग्रेस त्यसपछि खस्केको थियो। आज यत्रो ठुलो चाहिँ डिभिजन देखिरहँदाखेरि काङ्ग्रेस भोलिको चुनावमा अगाडि आउला होला, केही काङ्ग्रेस यो कारणले केही काङ्ग्रेसमा थपिएलान्, त्यो पनि मान्नुपर्छ, होइन। गगन छ, विश्वप्रकाश छ, गुरुहरू छन्, यी युवाहरूले केही गर्छन् भनेर थपिन सक्छन्। तर केही अर्का काङ्ग्रेस छन् जो यसबाट निराश पनि हुन सक्छन्। त्यतापट्टि चाहिँ ध्यान गएको छैन, त्यतापट्टि चाहिँ ध्यान गएको छैन। त्यसै कारणले भोलिको दिनमा के हुने हो होइन, म अहिले यसै भन्न सक्दिनँ। तर मलाई चाहिँ के लागेको भएर भन्दाखेरि चाहिँ कहीँ न कहीँ चाहिँ काङ्ग्रेस चाहिँ अब जित र हारको विषय थिएन, यो चाहिँ के छ भने प्राविधिक रूपले नेतृत्व लिने र दिने विषय पनि थिएन। यसलाई चाहिँ एकताबद्ध राख्दै यसको नेतृत्वमा चाहिँ अगाडि बढ्ने र बढाउने जिम्मेवारी, सबैभन्दा ठुलो जिम्मेवारी शेरबहादुर देउपाकै थियो। यसमा उहाँको महाभुल र महाचुक भएकै हो। उहाँले सिङ्गापुरबाट फर्केपछि जुन ढङ्गले त्यो राजशाही पद प्राप्त गरे जस्तो गरेर त्यसलाई प्रयोग गर्न थाल्नुभयो र कार्यकारिणी चाहिँ सभापतिलाई जसरी चाहिँ कार्य होइन वाहक मात्रै बनाउनु भयो, त्यसले चाहिँ के छ भन्दाखेरि चाहिँ मलाई लाग्छ काङ्ग्रेसभित्र धेरै ठुलो यो दिन ल्याउनमा सहयोग गर्यो।
अब फागुन 21 को निर्वाचन हुन्छ कि सर्छ त? काङ्ग्रेसको विभाजनले समस्या हुँदैन?
होइन, पार्टी कुनै पनि पार्टीहरूको विभाजनले एउटा आज यो विभाजनले रोक्छ भने त भोलि अर्को पार्टी पनि विभाजन हुन्छ नि। जसलाई चुनावमा जानु छैन उसले आर्टिफिसियली पनि विभाजन गरिदिन्छ नि। त्यसै कारणले चुनाव चाहिँ सर्नु हुँदैन। यो त 3 करोडको हो नि, काङ्ग्रेसको यो विषय नै होइन। त्यो रोक्नु सर्नु पनि हुँदैन, रोक्नु पनि हुँदैन,
काङ्ग्रेसको कारणले निर्वाचन सर्नु हुँदैन, रोक्न पनि हुँदैन, निर्वाचन आयोगले चुनाव गराउनै पर्छ।
रोक्नु हुँदैन।
तर ठुला दलका नेताहरू चुनाव चाहँदैनन्, अहिले भित्री रूपमा
होइन, चुनाव के छ भने होइन सबै त उहाँ गएकै छन् नि संसद चाहिँ पुनर्स्थापनाको लागि।
चाहँदैनन्, मैले थाहा पाएको सूचना।
काङ्ग्रेस पनि गएको छ, एमाले पनि गएको छ, नजानेहरू पनि भित्रभित्र चाहिँ त्यो भइदिए हुन्थ्यो भन्ने खुसी भएको होलान्। आज त झन् त्यही भइदिएदेखि चाहिँ होइन काङ्ग्रेसलाई त झन् राम्रै हुन्थ्यो होला नि। तर काङ्ग्रेस एमाले दुईवटा ठुलो दलले चाहँदैमा के संसद पुनर्स्थापना भयो त? अहिलेसम्म त भएको छैन। त्यसै कारणले काङ्ग्रेसको यो त झन् त्योभन्दा पनि यो त त्यो त जनताका प्रतिनिधि थिए, यो त पार्टीका प्रतिनिधिहरू हुन् महाधिवेशन भनेको त। यिनीहरूले भोट हाल्दैमा र काङ्ग्रेस दुई खेमामा हुँदैमा राष्ट्रिय निर्वाचन रुक्छ भने कहिले पनि राष्ट्रिय निर्वाचन हुँदैन नेपालमा।
अब भोलिको निर्वाचनको कुरा गर्दाखेरि अब प्रधानमन्त्री धमाधम अगाडि सारेर जाने दलहरूमा होडबाजी छ। राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाहलाई अगाडि सारेको छ। नेपाली काङ्ग्रेसको गगन थापा पक्षधरहरू उहाँ सभापति बन्नुभयो हिजो विशेष महाधिवेशनबाट, उहाँले आफै प्रधानमन्त्री बन्ने चुनावपछि भनेर भन्नुभएको छ। अब एमाले केपी शर्मा ओलीलाई अगाडि सार्ला,
साह्रै सरल नै छ नि।
प्रचण्डलाई पनि अगाडि सार्ला नेपाली कम्युनिस्ट पार्टीले। आगामी प्रधानमन्त्री को होला निर्वाचनपछि?
सबै यसबाट के देखिन्छ भने सबैले चाहेको चाहिँ राष्ट्रपतीय प्रणाली हो। यो अहिलेको संसदीय प्रणाली सबैले करिब करिब चाहिँ छोडिसके होइन। भावी प्रधानमन्त्री तोकेर जाने भनेको जान्ने त्यो चाहिँ व्यवहारमा त्यो हुनु हुन थालिसक्यो र भोलि त्यो आजको आवश्यकता पनि हो।
प्रत्यक्ष निर्वाचित प्रणालीमा जानुपर्छ, प्रधानमन्त्री राष्ट्रपति। त्यो आजको आवश्यकता पनि हो।
मैले त सुरुदेखि म त्यसैको पक्षधर पनि हो, म त्यसबाट यताउता जानेवाला पनि छैन। किनभने व्यवहारमा त्यो भइसकेपछि नक्कली काम गरेर बस्नु हुँदैन होइन। काङ्ग्रेसले गगन थापालाई चाहिँ अहिले चाहिँ जुन जसरी विशेष अधिवेशनले गरो होइन, त्यो भनेको के हो भने त्यो एउटा राष्ट्रपतीय प्रणालीको ब्युटी हो। मन पर्छ उसलाई भोट देऊ, मन पर्दैन भोट नदेऊ। त्यस्तै बालेन शाहलाई चाहिँ लिएर आयो होइन। सबै चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो रेसमा छन्। अब इन्डियामा पनि त नि बीजेपीले चाहिँ भारतीय जनता पार्टीले नरेन्द्र मोदीलाई त्यसै गरी ल्याएको त हो नि होइन। त्यस कारणले त्यहाँ पनि झन्डै झन्डै राष्ट्रपतीय प्रणाली जस्तो चाहिँ भइसकेको छ। अब नसक्नेले यसलाई चाहिँ रिजेक्ट गर्ने हो होइन, अलि लुतेहरूले डराउने हो, तर जान खोजेको चाहिँ नेपाल या साउथ एसिया त्यतैपट्टि चाहिँ नि हो। यहाँ के छ भने व्यक्तिको व्यक्तिलाई देवत्वकरण गर्ने हाम्रो चलन हो, जसरी आज नेपालको मिडियाहरूले गरिरहेका छन्, होइन? त्यो मिडिया पनि यहाँको चाहिँ राष्ट्रपति प्रणालीमा गइसक्यो। त्यसै कारणले यो भूमिका मिडियाहरू खेल्दैछन्, होइन? अब भोलिको दिनमा चाहिँ मलाई के लाग्छ भने अब निर्वाचनपछि चाहिँ संविधान संशोधन गरेर राष्ट्रपति प्रणाली हो पनि यो बिचका विभिन्न किसिमका बिचौलियाहरू किन राखिरहनु पर्यो र?
म त भन्छु अब संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा जानुपर्छ, राष्ट्रपति जानुपर्छ देश।
एकदम त्यसको त अब मैले 5-7 वर्षदेखि चाहिँ त्यही नै हुनुपर्छ भन्न खोजेँ।
अबको प्रधानमन्त्री कुरा गरेको मैले, जस्तो राष्ट्रिय नेपालले बालेनजीलाई अगाडि सार्यो, बालेनजीले भन्नु म झापा 5बाट चुनाव लड्छु भनेर कम्मर कस्नु भएको छ, केपी शर्मा ओलीकै विरुद्ध लड्छु भन्नुभएको छ।
है, राजनीति अब मुठभेड र टकरावको स्थितिमा जाँदैछ। नयाँ पार्टीहरू स्थापित हुन पनि चाहिँ पुरानो नेताहरूलाई चाहिँ चाहे पार्टीको अधिवेशन गरेर होस् चाहे निर्वाचनबाट होस् विस्थापित गर्ने अभियानमा लागिसके। अब यो टकराहटले चाहिँ कस्तो नेपाल सिर्जना गर्ने हो त्यो चाहिँ भोलिको दिनमा थाहा होला, होइन? किनभने अब निर्वाचनको माध्यमबाटै चाहिँ टक्राउन जाँदाखेरि त त्यसलाई चाहिँ राम्रै मान्नु पर्यो। तर के छ भने के त्यो चाहिँ टकराहटको राजनीति या चाहिँ त्यो लेभलको राजनीति चाहिँ नेपालले थेग्न सक्छ कि सक्दैन? नेपालको भूराजनीतिक अवस्थिति जुन ढङ्गको छ त्यसले यहाँ मागिरहेको के छ त? मागिरहेको के छ? राजनीतिक पार्टीहरू बिचको आपसी तनाव, सङ्घर्ष र एकले अर्कालाई चाहिँ निषेध गर्ने खालको मागिरहेको छ कि नेपालको जुन ढङ्गको चाहिँ अवस्थिति छ, एकातिर सुपर पावर चाहिँ भइरहेको चाइना छ, अर्कोतिर चाहिँ सुपर पावर हुने चाहिँ इन्डिया छ, अर्कोतिर जुनसुकै चाहिँ ठाउँमा गएर पनि चाहिँ क्याप्चर गर्न सक्ने अमेरिका छ। आज इरानमा हान्दैछ भन्ने हल्ला छ, हिजो भेनेजुएलालाई चाहिँ क्याप्चर गरेको छ। त हामी यसरी चाहिँ आपसी चाहिँ टकराहटमा बस्दाखेरि के हामी यो देश चाहिँ जोगाउन सक्छौँ? भोलि हाम्रो यो टकराहटले यो नेसन चाहिँ कमजोर भयो भने छिमेकीहरूले चाहिँ यहाँ अराजकता, अस्थिरता सधैँभरि चाहिँ के छ भन्दाखेरि चाहिँ यही ढङ्गको चाहिँ गरिबी, यही ढङ्गको के छ भने रोजगारीको लागि मलेसिया, मध्यपूर्व, अस्ट्रेलिया, इन्डिया संसारभरि जानुपर्ने भइरहेको यो देशलाई, यो देश नै बाँच्नुपर्छ कि पर्दैन भन्ने चाहिँ हामीले नसोचे पनि विदेशीले सोच दिएर चाहिँ त्यो चाहिँ रणभुल्लमा पऱ्यो भने, त्यो भूराजनीतिको चपेटामा नेपाल पऱ्यो भने के गर्ने? त्यसै कारणले चाहिँ मिनिमम एउटा चाहे त्यो राष्ट्र स्वतन्त्र पार्टी होस्, चाहे चाहिँ नेपाली काङ्ग्रेस होस्, चाहे एमाले होस्, नेपालको राष्ट्रिय राजनीति गर्नेहरूको बिचमा यस राष्ट्रिय सुरक्षाको विषयमा, उम्मेदवार हुने विषयमा पनि होइन, भोलि सबैजना चाहिँ संसद बाहिर भएर एकछिनलाई मानौँ भने चाहिँ के त्यो पार्टी थिर होला र?
तर मलाई एकजना राजनीतिका जानकारहरूले अथवा धेरैले भन्छु, नाम नबताउने शर्तमा के भनिराखेका छन् भन्दाखेरि यदि निर्वाचन आयोगले गगन थापालाई वैधानिकता दिएन अरे, शेरबहादुर देउवालाई दियो भने त्यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीमा गगन थापाको इन्ट्री हुन्छ, उहाँले त्यो पार्टी कब्जा गर्नुहुन्छ। स्वर्णिम बाग्ले र उहाँको बिचमा 10 पटक वार्ता भइसकेको छ र एउटा सम्झौता हुन सक्छ भन्छन्। त्यो सम्भावना देख्नुहुन्छ तपाईँ?
म त्यो सम्भावना देख्दिनँ। म अहिले यहाँ तपाईँको उसमा इन्टरभ्यू दिन आउँदा एक थरले फेरि ठिक उल्टो भन्दै थिए, के अरे यो पार्टीले वैधानिकता पाएन भने कुलमानसँग मिल्छ भनेर भन्दै थिए। अब यो सबै कुराहरू के हो भने
होइन, कुलमान घिसिङले त सार्वजनिक रूपमै भन्नुभएको छ गगनजी र मेरो संवाद भइराखेको छ भनेर।
होला, त्यो होला, हुन सक्ला, त्यो चाहिँ हुन सक्ला। त्यो हुन सक्ने आधार चाहिँ मैले चाहिँ थाहा पाएको थिएँ या मलाई भरपर्दो मान्छेले नि भनेको थियो। तर अब त्यो कुरा आजभन्दा
विशेष महाधिवेशन चलिरहँदाखेरि कुलमान घिसिङलाई फोन गयो अरे, तपाईँ हतार नगर्नुहोस्, कोहीसँग गठबन्धन नबनाउनुहोस्, हामी पनि आउन सक्छौँ भनेर।
त्यो हुनसक्छ, त्यसको आधारभूमि अलि अगाडि नै लेखिएको थियो। तर अब त्यो बाटोमा जालान् अब एउटा अब त्यो हो भने काङ्ग्रेसको डेमोक्रेटिक स्कुल र कल्चर चाहिँ एकदमै कमजोर छ। त्यो हो भने यहाँबाट शिक्षित र दीक्षित मानिसहरू यत्रो यसरी यत्रो सङ्ख्यामा चाहिँ होइन के कुलमानजीको पार्टीमा जान्छन् भन्ने मलाई चाहिँ पत्यार लाग्दैन। तर चर्चा चाहिँ अहिले बाटोमा आउँदा एउटा गम्भीर मान्छेले जसरी तपाईँले चाहिँ स्वतन्त्र पार्टीको कुराहरू भयो, त्यो मान्छेले मलाई चाहिँ यहीँ आउँदाखेरि अहिले भन्दै थिए, बट I don't believe.
किन रविजी र गगनजीको राम्रो सम्बन्ध छैन आजको दिनमा,
होइन त किन सम्बन्ध राम्रो नहुनु? रविलाई नेता बनाउने नि गगन हो। यो त मैले होइन, रविजीको जुन केस थियो त्यो केसलाई त्यसरी नउठाउँ, मैले उसैलाई पनि भनेको है यो कुरा, त्यो केसलाई त्यसरी नउठाउँ, यो ल एन्ड अर्डरको केस हो, यो चाहिँ राजनीतिक केस होइन, राजनीति गर्ने मान्छेलाई राजनीतिक रूपले जितहार गर्नुपर्छ, त्यो ढङ्गको एग्रेसिभनेस जान जरुरी छैन भनेर मैले चाहिँ यसरी गर्दाखेरि मान्छे नेता हुन्छ।
कसरी भन्नुहोस् त, जस्टिफाई गर्नु त?
फेरि ऊ एक ठाउँमा होइन, दुई ठाउँमा, दुई ठाउँमा होइन, तिन ठाउँमा, चार ठाउँमा, पाँच ठाउँमा मुद्दा लगाएको छ, जेल हालेको छ, जेल सारेको छ, त्यो त नेता बनाउने प्रक्रिया हो नि। त्यो वास्तवमा के थियो भने त्यो ठगीको मुद्दा थियो भने त्यसका एजेन्सीहरू हुन्छन्, त्यसलाई हेर्ने छन् नि, के के छन् होइन, सिबिआई होला, अख्तियार होला, के के होला, त्यो त त्यसलाई जति लो प्रोफाइलबाट चाहिँ इन्भेस्टिगेसन गरौँ नि त्यति त्यो चाहिँ मान्छेलाई चाहिँ सजिलो हुन्छ, त्यो नेता बन्ने बाटो त्यसको चाहिँ बन्दैन। तर जुन ढङ्गले पार्लियामेन्टमा कुराहरू उठे, प्रमाण छ भनेर भने, तर त्यो किसिमको मान्यताहरू इस्टाब्लिस हुन नसक्दाखेरि त जनताले चाहिँ यसलाई चाहिँ दुःख दिएको होइन, यो चाहिँ अलिकति राजनीतिमा केही सुधार गर्छु भनेर आएको मान्छेलाई पीडा दिएको भनेर स्याम्पेथी लहर चाहिँ उसका गयो र त्यसले उनी नेता भए,
त्यसो गगन थापा कारणले रवि लामिछाने नेता बने,
सहयोग पुगेको छ। त्यसकारणले त्यो पृष्ठभूमिबाट चाहिँ
रविजी र गगनजी पनि मिल्न सक्नुहुन्छ,
मलाई लाग्दैन। तपाईँले भनेको कुरालाई मैले चाहिँ म ठाडे होइन भन्दिनँ, तर मलाई चाहिँ म भनिहालेँ, म विश्वास गर्दिनँ यस्ता कुरा।
तर सोनु बाग्ले र गगनजीको बिचमा त राम्रो सम्बन्ध छ नि, तपाईँलाई थाहा छैन?
यस्ता यस्ता अब दुईटाको चाहिँ बिचमा राम्रो सम्बन्ध, अब मैले दुवैलाई चिन्दाखेरि थिएन, अब म अहिले दुवैलाई चिन्दिनँ होइन, दुवैसँग मेरो सम्पर्क छैन अहिले,
गगन थापासँग तपाईँको अहिले सम्पर्क छैन?
कसैसँग छैन मेरो, स्वर्णिमसँग पनि छैन, होइन मलाई पनि जरुरत छैन, कसैलाई पनि जरुरत छैन
किन, के कारणले? पहिले त तपाईँसँग राम्रै उठ बस्थ्यो त गगन थापा र तपाईँको।
होइन। अब यस्तो थियो नि, अब यस्ता उठबसहरू हेर्नुहोस् आफ्नो आफ्नो स्वार्थले हुन्छन्। तपाईँ र मेरो अहिले स्वार्थ मिलेको छ, म यहाँ इन्टरभ्यू दिन आउँछु, तपाईँले खोज्नुहुन्छ, म यहाँ आउँदै आएन भने तपाईँ मलाई खोज्दै खोज्नुहुन्न नि होइन। त्यसै कारणले चाहिँ यो समाज हाम्रो स्वार्थी हो नि, तपाईँको स्वार्थ मिलुन्जेलसम्म तपाईँ मसँग सम्बन्ध राख्नुहुन्छ होइन। जुन दिन म तपाईँका चाहिँ कन्टिन्युस तपाईँले बोलाइरहनु भयो म आउन छोडेँ भने तपाईँका त्यस्ता मतलब कैयन चाहिँ होलान् इन्टरभ्यू दिनेहरू जो यहाँ आउन छोडे, अब तपाईँले तिनीहरूलाई बोलाउनै छोड्नुभयो, किनभने अब त्यो रेस्पोन्स भएन भने। त्यस्तै हो सम्बन्धहरू चाहिँ फेरिरहन्छन्, आउने जाने भइरहन्छन्। अब फेरि स्वार्थ कुनै दिन मिल्यो भने होइन, अब मेरो राजनीतिक स्वार्थ केही छैन होइन, यसरी नै बोल्ने हो। मेरो स्वतन्त्रताको रक्षा जसले गर्न सक्छ त्योसँग मेरो स्वार्थ मिल्छ, त्यति हो मेरो कुरा चाहिँ।
अब जान जाँदै त्यसो भए वैकल्पिक शक्तिहरूको कुरा गर्दाखेरि तेस्रो धारको आवश्यकता छ भनेर देशमा फेरि एउटा वार्ता सुरु भएको छ विभिन्न पक्षहरूसँग। काङ्ग्रेस फुटिसकेपछि पनि अर्को एउटा शक्ति आवश्यक छ देशमा, डेमोक्राटहरूलाई मिलाएर लिएर जाने भनेर एकदम सूक्ष्म रूपमा अध्ययन भइराखेको छ। त्यो कति सम्भव छ? र यही मौकामा दलहरू फुटिरहँदाखेरि राज संस्था फर्काएर पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा बनाउने एक किसिमको हल्ला पनि चलिराखेको छ नेपाली राजनीति बजारमा। त्यो सम्भव देख्नुहुन्छ?
काङ्ग्रेसको फुटले पक्कै पनि एउटा डेमोक्रेटिक चाहिँ पार्टीलाई फाइदा पुग्छ, त्यो हो राष्ट्रिय स्वतन्त्र पार्टी। यसमा धेरै शङ्का गर्नुपर्ने ठाउँ म देख्दिनँ, किनभने धेरै ठुलो भोटर जुन छन् फुटेको काङ्ग्रेसलाई भोट हाल्दैनन्, यो पक्का छ। त्यसकारणले त्यो भोट जान्छ कहाँ भने त्यो स्वतन्त्र पार्टी। यसै पनि स्वतन्त्र पार्टी अहिले प्रभावशाली रूपमा विस्तारित भएको छ, यो फ्याक्ट्स हो, यसलाई हामी आँखा चिम्लेर अगाडि बढ्न सक्दैनौँ। त्यसमा पनि थप अहिले यो घटना, यो परिघटनाले के गरेको छ भने धेरै काङ्ग्रेसीहरूको मन खिन्न भएको छ र उनीहरूले त्यो चाहिँ कम्युनिस्टलाई भोट हाल्न नसक्दाखेरि कहाँ हाल्ने भन्दा घन्टीमा हालिदियो भने हाल्छन् भन्ने मेरो मान्यता छ र त्यो सङ्ख्या थोरैमा होइन, 6 डिजिटभन्दा माथिमै जान्छ, धेरै माथि जान्छ त्यो पहिलो कुरा। अब नेपालको चाहिँ पूर्व राजा या राजतन्त्रको चाहिँ फेरि चाहिँ पुनर्बहाली चाहिँ कसको भरमा र कसको विश्वासमा आउने हो त्यो मैले चाहिँ त्यसमा म विश्वास गर्दिनँ, किनभने अहिले तत्काललाई चाहिँ तत्काल अहिले आजलाई चाहिँ त्यो सुपर क्राइसिसको अब नेपाल त्यतापट्टि लाग्यो भने सुपर क्राइसिस के राजनीतिक पार्टीहरूले सम्हाल्नै सकेनन्, अनि सुरक्षा निकायले चुनाव गराउनै सकेन, त्यो छ नि एउटा एकदमै बिग क्राइसिस भयो भने त्यतिखेर चाहिँ देशले पनि र आम नेपालीले पनि पछाडि फर्कन्छ अरे के, अत्यन्तै असुरक्षित भयो राष्ट्र, हिजोको दिनमा त यो देश यस्तो थिएन भनेर यसो चाहिँ सिंहावलोकन गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ त्यतिखेर चाहिँ समृद्धि होइन, सुरक्षा सबभन्दा ठुलो कुरा हुन्छ। जस्तो चाहिँ भएको थियो जेनजी आन्दोलनको 24 गते, त्यतिखेर मान्छेहरूले नेपालमा समृद्धि खोजेनन्, सुरक्षा खोजे, आफ्नो घर नजलोस् भन्ने सोचे। त्यो अवस्था आयो भने केही गरी र पार्टीहरूको जुन मती छ त्यो अवस्था ल्याउनुतर्फ उद्वेलित भयो भने मलाई लाग्छ के छ भने आम नेपाली जनताले एकपल्ट पछाडि फर्केर हेर्दाखेरि अहिले तपाईँलाई इरानमा त्यही हुँदैछ। यहाँ बडो रोचक छ क्या इरान र नेपालको इतिहास चाहिँ। तेहरानमा चाहिँ त्यहाँको राजतन्त्र समाप्त हुँदै थियो र त्यहाँ चाहिँ इस्लामिक फन्डामेन्टलिस्ट मोहम्मद रजा पहलवीलाई हटाएर आयतुल्ला खुमेनीको सरकार बन्दै थियो। नेपालमा जनमत सङ्ग्रहको समय थियो त्यो। बीपी कोइरालाको चाहिँ निवासमा विराटनगरमा वार्तालाप चलिरहेको थियो कि त्यतिखेरै नेपाललाई गणतन्त्रमा लिएर जानुपर्छ भनेर केही कम्युनिस्ट साथीहरू आएका थिए र बीपीलाई त्यस बाटोतर्फ भन्दै थिए। बीपीले चाहिँ म चाहिँ अहिलेको नेपालको सामाजिक अवस्थाले रिपब्लिक नेपालको कल्पना गर्न सक्दिनँ, तपाईँहरू गर्नुहोस्, म तपाईँहरूसँग मिसिएर केही पनि काम गर्दिनँ भनेर कोइराला निवासमा उहाँले भन्नुभएको कुरा मैले अहिले सम्झिएँ। अब आज के भइरहेछ भने तेहरान अहिले चाहिँ ठिक चाहिँ 1979को स्थितिमा गएछ। त्यो 1979बाट रोचक छ हेर्नुहोस्। त्यही बेलामा संसारमा चाहिँ झन्डै झन्डै चाहिँ चाइनाले लिबरलाइजेसन सुरु गर्यो, चाइनाले स्टार्ट गर्यो चाइनाले। त्यही बेलामा चाहिँ रोनाल्ड रेगन र मार्गरेट थेचरले चाहिँ लिबरलाइजेसन र ग्लोबलाइजेसनलाई चाहिँ पायनियर गर्दै थिए। त्यही बेलामा फेरि अर्कोतिर इस्लामिक आन्दोलन चल्दै, इस्लामिक आन्दोलनले जग हाल्दै थियो इरानमा। अब अहिले फेरि हेर्नुहोस् यहाँ नेपालमा त्यहाँ चाहिँ राजाको छोरालाई ल्याउनुपर्छ भनेर आन्दोलनको प्रमुख नारा छ। मोहम्मद रजा पहलवीको छोरालाई तेहरानमा ल्याएर तेहरानको मोडर्नाइजेसनको र आधुनिकरणको कल्पना गर्दैछन्, खास गरी त्यहाँका महिलाहरू। आजको नेपाल फेरि एकपल्ट त्यो तेहरानबाट शिक्षा लिने कि होइन या आफूलाई सुधार्ने, यो कुराको चाहिँ दोभानमा उभिएको चाहिँ छ।
Thank you so much पुरञ्जनजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हवस् ऋषिजी, अब मैले केही चित्त बुझ्दो केही चित्त नबुझ्दो कुराहरू गरेको छु यो खास गरी कङ्ग्रेसको सन्दर्भमा, तर यसलाई यतिखेर निष्कर्षमा पुग्नुभन्दा मेरो तपाईँको यो मिडिया मार्फतबाट अनुरोध, यो चुनौती र यो सम्भावना यी सबै कुराहरूलाई अझै 6 महिना 1 वर्ष यो निर्वाचनपछि यी सबै कुराहरूको चाहिँ छिनोफानो हुन्छ। निर्वाचन सबभन्दा ठुलो हाम्रो चाहिँ अभिमत हो होइन। त्यसै कारणले म अनुरोध पनि के गर्दछु भने कुनै पनि कुरालाई हतार गरेर त्यसको चाहिँ कन्क्लुजनमा नपुगौँ, विचारहरूलाई चाहिँ विचारकै रूपमा रहन दिउँ। यो मेरो नितान्त निजी विचार हो, यसमा कुनै किसिमको आग्रह पूर्वाग्रह छैन। हवस्, धन्यवाद।
हस् त, नमस्कार।
जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
Style, power, speed, घुम्न जुम, साथमा हिरो जुम।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
स्मार्ट प्लम्बरको ट्रस्टेड चोइस 10 प्लास्ट नलगाए फरक पर्छ।